सो थुलुङ लनि प्लचेत पो बाजी लगा रङवासी होला सिजेम। थुलुङ भाषा चाहिँ मैले नेपालीमा पोली खाएँ भन्छ है। बुझ्नु चाहिँ बुझ्छु, बोल्नु चाहिँ अलिक गाह्रै हुन्छ। अब बोजूले चाहिँ बोल्नुहुन्थ्यो घरमा, अनि बाबा बोजूहरू चाहिँ थुलुङ भाषा नै बोल्नुहुन्थ्यो घरमा चाहिँ। त्यसले म थुलुङ भाषा बुझ्छु, तर बोल्नु चाहिँ त्यति आउँदैन मलाई। र यहाँ धेरैजना जो थुलुङ भाषा बुझ्नुहुन्न, सायद उहाँहरू सबैको लागि पनि राम्रो हुन्छ होला। मेरो विचारमा बाबाले भरे उहाँको वचनमा अलिअलि थुलुङ भाषा मिसाउनुहुन्छ होला। र मेरो विचारमा हामी 10% 5% चाहिँ छौँ होला जसले चाहिँ थुलुङ भाषा बुझ्दैनौँ। त्यसले गर्दा चाहिँ म सायद आशा राख्छु, नेपालीमै बोलेर म यहाँलाई आज प्रभुको वचन राख्न गइरहेको छु। हुन त अब थुलुङहरूको लागि भनेर हामी यहाँ सोलुमा हुनेहरू अनि पूर्व नेपालमा अनि हामी काठमाडौँ हुनेहरू जो हामी भेला भएका छौँ, प्रभुलाई धन्यवाद छ। र तपाईँ धेरैजनालाई देख्ने मौका मिल्यो, प्रभुलाई धन्यवाद होस्। र यसरी हामीहरू यो ठाउँमा आउन पाएका छौँ। र सायद कतिजना तपाईँहरू तलबाट हेर्दै हुनुहुन्छ, तल पनि जोइन गर्नुभएको छ है। ओके, धेरै चाहिँ तलै पनि जानुभयो कि हो। र यहाँ सबैलाई आजको पारिवारिक प्रवचनमा स्वागत गर्न चाहन्छु। मेरो मनमा जहिले पनि सङ्घर्ष हुन्छ, किनकि परिवारको एकदम लामो विषय हो, कहाँबाट सुरु गर्ने कहाँ अन्त गर्ने। किनकि लगभग 45वटा 46वटा प्रवचनहरू मैले बोकेर आएको छु ल्यापटपमा। म 45वटा प्रवचन यहाँ बोल्नु भ्याउँदिनँ, तर त्यसमध्ये एउटा मैले बोल्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ जस्तो अगुवाई हुन्छ म त्यसरी तपाईँको बिचमा बोल्न गइरहेको छु। अहिले नेपालको पारिवारिक अवस्थाहरू चाहिँ एकदम धेरै अप्ठ्यारो अवस्थाबाट भएर गइरहेको छ। अहिलेको तपाईँले तथ्याङ्क रिसर्च पढ्नुभयो भने चाहिँ, सर्वे पढ्नुभयो भने चाहिँ 9,97,600 लगभग 66 परिवारहरू चाहिँ अहिले सिङ्गल मदर्सहरू, एकल आमाहरू छ भन्छ। एकल, जसको चाहिँ श्रीमानसँग अलग भएर एक्लै बसिरहेको आमाहरू चाहिँ लगभग 9,97,000 भनेको चाहिँ लगभग 10 लाख हो। त्यो पनि 35 वर्षदेखि माथिको आमाहरू मात्रै। अब अहिले तपाईँले 35 वर्षदेखि मुनिको आमाहरू पनि दिदीबहिनी थुप्रो देख्नुहुन्छ जो एक्लै छन्, जो श्रीमानबाट अलग भएर बसेका छन्, थुप्रै हुनुहुन्छ। अब त्यो 35 वर्षदेखि तलको पनि हिसाब गरेँ मेरो एकदम 12देखि 15 लाख दिदीबहिनीहरू नेपालमा पनि अहिले सिङ्गल आमाहरू हुनुहुन्छ है। डिभोर्सको कारणले, अब अथवा श्रीमानले अर्को बिहा गरेको कारणले, उहाँ अलग भएको कारणले, विभिन्न खटपटको कारणले गर्दा चाहिँ एक्लै बसेकाहरू अथवा श्रीमानको मृत्यु भएको कारणले गर्दा चाहिँ एक्लै नानीहरू हुर्काउँदै हुनुहुन्छ। त्यो सबै एकल आमाभित्र पर्दछ। यसले गर्दा चाहिँ एकदम अहिले नेपालको पनि परिस्थितिहरू, समाजहरू एकदम ठुलो सङ्कटबाट गइरहेको छ। र हाम्रो नेपालको पनि अहिले परिदृश्यहरू, फ्यामिलीहरू त्यो प्रकारको समस्यामा छ। अहिले अमेरिकाको कुरा मात्रै होइन, युकेको कुरा मात्र होइन, पश्चिमा देशहरू मात्र होइन, तर अब नेपालको पनि समाजहरू परिवर्तन भएर गइरहेको छ। र नेपाली समाजभित्र पनि थुप्रै अप्ठ्यारो अवस्थाबाट परिवारहरू गइरहेको छ। त्यसले गर्दा म तपाईँको बिचमा आज विशेष गरी चाहिँ दुईवटा पद पढ्न गइरहेको छु। दुईवटा पद। अनि पहिलो पद चाहिँ हितोपदेश 24:3 पद। आज दुईवटा खण्ड चाहिँ मैले हितोपदेशबाट लिएको छु। समयलाई एकदम ध्यान दिँदै म वचनतिर जान गइरहेको छु है, वचनतिर समयको कारणले। पहिलो पद चाहिँ हितोपदेशको 24:3 ले भन्दछ, बुद्धिले घर बनाइन्छ। अब यो तपाईँले मनमा यति मात्रै याद गर्नुहोस्, बुद्धिले घर बनाइन्छ। अघि 14:1 पद हामी सँगै पढ्नेछौँ होला। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। यसमा आमेन भन्नु मिल्दैन, यो तलको पढेर। निर्बुद्धि स्त्रीले चाहिँ आफ्नो घर आफै भत्काउँछ। यो दुईटा पद चाहिँ मैले तपाईँको विषय यो बिहान बोल्न गइरहेको छु। बुद्धिमानले आफ्नो घर बनाउँदछ। अब यसको उल्टोबाट पढ्यो भने चाहिँ बुद्धिको अभावले आफ्नो घर भत्किन्छ भनेर पढ्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ बाइबलमा काहीँ पनि लेखेको छैन तिमीहरू पर्खिरहनु, तिमीले परमेश्वरको महान आश्चर्य कर्मलाई पर्खनु र तिम्रो जीवनमा ठुलो आश्चर्य कर्म हुनेछ, मिराकल्स हुनेछ, तिम्रो घर आफै बनिन्छ भनेर बाइबलमा लेखेको छैन। तर बाइबल यसो भन्छ, बुद्धिमानले आफ्नो घर चाहिँ बुद्धिद्वारा बनाउँदछ। येशू ख्रिस्टले दुईजना मानिसको बारेमा कुरा गर्नुभयो अनि येशूले यसो भन्नुभयो, एउटा मानिसले आफ्नो घर बनायो अनि पानी पर्यो, हुरी बतास आयो अनि आँधी बेरी आयो, त्यो घरमा बजारियो र त्यो घर ढल्यो भनेर लेखेको छ। किनकि त्यो घर चाहिँ बालुवामाथि बनाएको थियो। त्यो मानिसले बहुमूल्य काठहरू, सामग्रीहरू प्रयोग गरेर बनाएको बनाउनु चाहिँ, तर कहाँ बनायो भन्दा चाहिँ बालुवामाथि बनायो। यसका आँधी बेरी आउँदा, हुरी बतास आउँदा त्यो घर चाहिँ ढल्यो भनेर लेखेको छ। तर येशूले यसो भन्नुभयो, तर अर्को मानिसले आफ्नो घर बनायो अनि त्यो घर चाहिँ बनाइसकेपछि त्यो आँधी बेरी आयो, हुरी बतास आयो, पानीहरू भेलहरू आयो अनि त्यो घरमाथि बजारियो अनि त्यो घर चाहिँ ढलेन भनेर लेखेको छ। किनकि त्यो घर चाहिँ चट्टानमाथि बसालिएको थियो। अनि येशूले यसो भन्नुभयो, यो मानिसहरूलाई म कोसँग तुलना गरौँ, कोसँग तुलना गरौँ? अनि येशूले यसो भन्नुभयो, त्यो चट्टानमाथि घर बनाउने मानिस चाहिँ बुद्धिमान मानिस हो भन्नुभयो। तर मूर्खले चाहिँ आफ्नो घर बालुवामाथि बनायो। यसका सानातिना हुरी बतास आँधी आउने बित्तिकै त्यो घर चाहिँ ढल्यो भनेर लेखेको छ। अब प्रभु येशू ख्रिस्टले भन्नुभएको कुरा चाहिँ एउटै हो, हामीले चाहिँ घर चाहिँ चट्टानमाथि बनाउनु पर्ने हो। जतिसुकै महँगो चिज तपाईँले प्रयोग गर्नुभयो तापनि बालुवामाथि बनायो भने त्यसको विनाश निश्चित छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी प्रभुको जनहरू प्रभु येशूलाई विश्वास गरेपछि पावलले भन्दछ, ख्रिस्ट नै मेरो बुद्धि हुनुहुन्छ, क्राइस्ट is my wisdom है। पावलले भन्छ ख्रिस्ट नै मेरो बुद्धि हुनुहुन्छ। जब येशूलाई पावलले विश्वास गर्दछ, त्यो बुद्धि, त्यो विजडमलाई उसले प्राप्त गर्दछ। अब बुद्धि र ज्ञानको बिचमा केही फरक छ। अब तपाईँले सुन्नुभएको होला ज्ञान, बुद्धि, विवेक भन्ने हामी यो भन्ने गर्छौँ। ज्ञान भनेको चाहिँ जानकारी हो, बुद्धि भनेको चाहिँ जिउनु हो। अब उदाहरणको लागि चाहिँ म बोल्दैछु, तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले सुन्नुभयो, धेरै जानकारी लिनुभयो, इन्फर्मेसन आयो, त्यसलाई चाहिँ हामी नलेज भन्दछौँ, ज्ञान भन्दछौँ। तपाईँले बाइबल पढ्नुहुन्छ, किताबहरू पढ्नुहुन्छ, स्कुल जानुहुन्छ, यो सबै चाहिँ के हो? ज्ञान प्राप्त गर्दै जानु हो। राम्रो कुरा हो ज्ञान, तर त्यो वचन अनुसार जिउनुलाई चाहिँ हामी बुद्धि भन्दछौँ है। एक अङ्ग्रेजीमा यसो भन्छ, the knowledge is information, wisdom is application है। अब हामीले बुझ्नुको लागि सजिलो चाहिँ के छ, ज्ञान भनेको चाहिँ जानकारी लिनु हो, धेरै कुराको ज्ञान लिनु, हासिल गर्नु, सुन्नु, सुन्दाखेरि तपाईँले के के कुरा शिक्षा लिनुहुन्छ, यो सबै चाहिँ ज्ञान हो। तर बुद्धिले चाहिँ हामीलाई परमेश्वरको बाटोमा हिँड्नलाई सहायता गर्दछ। त्यसले गर्दा चाहिँ बाइबलले यसो भन्दछ कि बुद्धिले घर बनिँदछ। तपाईँले मेरो जीवनमा हाम्रो परिवारहरू भत्केको र हामीले हाम्रो जीवनमा हामीले उन्नति गर्न नसकेको एउटा कारण चाहिँ बुद्धिको अभावको कारणले हो। अनि दोस्रो पद तपाईँले हेऱ्यो भने चाहिँ अब बुद्धिमानी स्त्रीले चाहिँ आफ्नो घर बनाउँछ। कसको घर अरे? आफ्नो घर। अब त्यसको उल्टो चाहिँ निर्बुद्धिले चाहिँ आफ्नो घर आफैले भत्काउँछ। आज म समयको कारणले भ्याउँछु भ्याउँदिनँ, तर अब बुद्धिमान स्त्रीहरूको बारेमा पनि बाइबलमा लेखेको छ। बुद्धिमान स्त्रीको बारेमा जब तपाईँले पढ्नुहुँदछ, हितोपदेशकै अर्को खण्डमा लामुएल भन्ने राजाले लेखेको यो पुस्तक हो। लामुएल भन्ने व्यक्तिले लेखेको हो। लामुएल तपाईँको बाइबलमा त्यसको नाम छ। हितोपदेश सबै सोलोमनले लेखेको चाहिँ होइन है। अनि लामुएलले यो महत्त्वपूर्ण कुरा एउटा स्त्रीको बारेमा उसले लेखेका छन्, त्यो चरित्रवान स्त्री भनेर राजा लामुएलले यो 31 अध्याय चाहिँ आमाले छोरालाई दिएको अर्ती हो, आमाको छोराको लागि प्रार्थना भनौँ न। र अर्को भाषा भने चाहिँ आमाले भविष्यमा छोरी कस्तो भएर जिउनुपर्छ भन्ने कुरा पनि हो। यसका हाम्रो कतिजना जवान छोरीहरू यहाँ हुनुहुन्छ, तपाईँले भविष्यमा कस्तो खालको आमा बन्ने हो, कस्तो खालको स्त्री परमेश्वरले खोज्दै हुनुहुन्छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ यो चाहिँ एउटा आमाले त्यो जीवन जिउँछिन्, अनि त्यो जीवन जिएपछि उनले आफ्नो छोरालाई यस्तो खालको बुहारी ल्याऊ है भनेर उसको एउटा आमाको एउटा चाहना छ, यस्तो खालको बुहारी पाएको हुन्थ्यो भन्ने उनको चाहना हो। र आफ्नो छोराको निम्ति आमाले गरेको प्रार्थना, अनि राजा लमुएलले चाहिँ त्यो आमाले गरेको प्रार्थना, आमाले गरेको गीत भनौँलाई उनले यहाँ राखेका छन्। र छोराले त्यस्तो खालको स्त्रीसँग बिहा गरोस्, त्यस्तो खालको स्त्री पाओस् भन्ने उनको चाहना छ।
अनि अर्को अर्थमा भन्ने हो भने चाहिँ त्यस्तो खालको छोरी बनोस् मेरो छोरी, जसले भविष्यमा यो प्रकारको जीवन जियोस् भनेर लेखेको हो। यसले गर्दा चाहिँ यसरी लेखेको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी त मानिकभन्दा, मानिक भनेको बहुमूल्य पत्थरभन्दा पनि अति नै मूल्यवान छिन्। तिनका पतिले तिनीमाथि भरोसा गर्छन्, उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि उनको भलो गर्छिन्, पतिको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्नो हातले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्। हिन्दी शब्द प्रयोग गरेको छ नेपाली अनुवादकले, इन्तजाम भन्ने प्रबन्ध गर्छिन् र आफ्नो दासी चेटीहरूलाई आफ्नो भाग दिन्छन्। खुबै सोच गरेर उनले एउटा खेत किन्छिन्। आफ्नो कमाइले तिनी दागभरि लाउँछिन्। तिनले आफ्नो काम फुर्ती साथ गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया हुन्छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती कहिले पनि निभ्दैन। तिनले आफ्नो हातले चर्खाहरूको डन्डा लिन्छिन्, आफ्नै औलीले फिउरी पक्रन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन्, आफ्नो दान दिनहीनहरूको लागि बढाउँछिन्। हिउँ पर्दा पनि उनको परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओट्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाहरू र वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन्। आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिका कुराहरू बोल्छिन्, तर तिनको जिब्रोमा विश्वासिएको उपदेशहरू रहन्छ। तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन्, आलस्यको रोटी खाँदिनन्। तिनका छोरा छोरीहरू खडा भएर तिनलाई धन्यको भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ, तर परमप्रभुको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनु पर्दछ। तिनले कमाएको इनाम तिनलाई दिनु, तिनका कामले सहरको मूल ढोकामा तिनलाई प्रशंसा ल्याउन्। ओके, अब यो बुद्धिमान स्त्रीको बारेमा छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी सबै दाजुभाइलाई पनि छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बुद्धि चाहिँ परमेश्वरको भय जुन कुरा चाहिँ हितोपदेश 1 पनि लेखेको छ, परमेश्वरको भय नै ज्ञानको सुरु। अब बुद्धि चाहिँ कसरी प्राप्त गरिन्छ भन्दा चाहिँ परमेश्वरको भय मान्ने कुराबाट। र जुन स्त्रीले परमेश्वरको भय मान्छन्, परमेश्वरलाई आदर गर्छन्, परमेश्वरमा भरोसा राख्छिन्, त्यो स्त्री चाहिँ बुद्धिमान स्त्री हो है। बुद्धि कसरी प्राप्त गर्ने? अब हामीले दाजुभाइ यहाँ छौँ, दाजुभाइको लागि पनि सोलोमनले 1 अध्यायकोमा लेखेको 7 पदमा कि दाजुभाइले पनि जसले परमेश्वरको भय मान्दछन् त्यो दाजुभाइहरू चाहिँ बुद्धिमान मानिस हुन्। ओके, अब यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ मैले दिदीबहिनीलाई केही सल्लाह दिएर म फेरि हामी दाजुभाइको बिचमा हामी आउनेछौँ। अब मैले देख्दै गर्दाखेरि चाहिँ मेरो अनुभवमा चाहिँ कतिजना स्त्रीहरू तरिकाले चाहिँ दिदीबहिनीहरूले चाहिँ आफ्नो घरहरू चाहिँ भत्काइरहेको हामी देख्दैछौँ। किन हितोपदेशमा अहिले हामीले पढेको खण्डले के भन्दछ, बुद्धिमान स्त्रीले चाहिँ आफ्नो घर निर्माण गर्छ भन्छ है, तर निर्बुद्धि स्त्रीले आफ्नो घर आफै भत्काउँछिन्। कस्तो स्त्रीले घर भत्काइरहेको म देख्दैछु भन्दा चाहिँ अल्छे दिदीबहिनीले आफ्नो घर भत्काउँदछ। हितोपदेशको अघिको पढेको हेर्नुहोस् त, 31:27 भन्छ तिनले आफ्नो परिवारको कारोबारको रेखदेख गर्छन्, आलस्यको रोटी खाँदिनन् है। किन कुनै मानिस अल्छी छ भने घरको धुरी भत्कन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुइन्छ भनेर लेखेको छ। अब परिश्रमी स्त्रीहरूको कारणले घरहरू निर्माण हुँदछ, तर अल्छे स्त्रीहरूले को कारणले जसले आफ्नो परिवारलाई आफ्नो घरलाई राम्ररी देखभाल गर्दैन। अब श्रीमानहरू बाहिर काम गर्नुहुन्छ, कमाउनुहुन्छ भने दिदीबहिनीले आफ्नो घर सम्हाल्नु जरुरी छ है। म यहाँ आग्रह गर्न चाहन्छु, दिदीबहिनी जो यहाँ हुनुहुन्छ, तपाईँ जो विवाहित हुनुहुन्छ, तपाईँले आफ्नो घरलाई सम्हाल्नुहोस्। अनि मलाई बाइबलमा त्यो मनपर्छ, तीतसको 2 अध्यायमा पावलले के लेख्छ भन्दा चाहिँ तिनीहरू चाहिँ घरजम गर्ने हुनुपर्छ भन्छ। तपाईँले त्यो पद पढ्नुहुन्छ तीतसको 2:3 र 4 पढ्यो भने चाहिँ स्त्रीहरू चाहिँ घरजम, नेपालीमा घरजम भनेको छ, अङ्ग्रेजी to be busy at home, घरमा व्यस्त रहने, घरलाई सम्हाल्ने, परिवारलाई केटाकेटीलाई राम्रो रेखदेख गर्ने, त्यो सबै कुराहरू चाहिँ दिदीबहिनीले गर्नु जरुरी छ। अब धेरैचोटि परिवारहरूमा चाहिँ आमाहरूको ठुलो भूमिका छ है, सायद तपाईँ मोशाको तपाईँले हेर्नु भने चाहिँ मोशालाई निर्माण गर्ने चाहिँ उनको आमा हो है। तपाईँलाई थाहा होला मोशालाई कसरी मोशाको टाइममा मोशा जन्मदाखेरि चाहिँ हिब्रूको सङ्ख्या बढेको कारणले गर्दा चाहिँ फारोले सबै हिब्रू नानीलाई मार्ने आदेश दिएका थिए। मोशाको आमाले गएर मोशालाई बास्केटमा हालेर नील नदीको किनारमा उनले काँस त्यो घाँसबारीमा होइन, घाँसबारीमा उनले लुकाइराख्छिन्। अनि त्यस पछाडि फारोको छोरीले देख्छ त्यो बालक रोइरहेको, अनि उसले त्यस पछाडि एउटा आमा देखरेख गर्ने आमा खोज्छ। अनि अन्तिममा मोशाको आमा नै त्यहाँ आइपुग्छिन्। अनि मोशालाई केही समयको लागि चाहिँ रेखदेख गर्नलाई दुध नछोडेसम्म सबै जिम्मेवार उनले दिन्छन्। अनि त्यस पछाडि ठुलो भएपछि मोशालाई अलिक दुध छोडेपछि मोशालाई फेरि दरबारमा लगियो। 40 वर्ष उनको शिक्षा तिनले पाए। तर हामीले हेर्दै गर्दा चाहिँ मोशालाई छोटो समय थियो आमा बुवाको है। मोशालाई उनको आमाले हुर्काउने टाइम चाहिँ एकदम छोटो थियो। त्यो छोटो समयमा नै मोशालाई चाहिँ उनले हुर्काए, शिक्षा दीक्षा दिइन्। अनि जब तपाईँले हिब्रूको 11 अध्याय पढ्नुहुन्छ, यसरी लेखेको 24 पदमा, जवान भएपछि, तपाईँको बाइबलमा के लेखेको छ? मेरो बाइबलमा चाहिँ जवान भएपछि मोशाले मिश्रको फारोको राजकुमारको छोरा कहलानलाई इन्कार गरे र आफ्नो मानिसहरूसँग दुःख भोग्नलाई उनले रोजे, किनकि उनले आफ्नो मन अनन्तका कुराहरूतिर लगाएका थिए, अदृश्य कुराहरूतिर लगाएका थिए। अब तपाईँले कल्पना गर्नुहोस्, मोशालाई उनको आमा र बुवाले दिएको समय चाहिँ एकदम छोटो थियो, किनकि मोशाले दुध छोड्ने बित्तिकै त्यो बालकलाई चाहिँ फारोको छोरीले दरबारमा लिएर गएको एकदम छोटो समयमा। तर मोशाले पाएको त्यो शिक्षा चाहिँ एकदम बहुमूल्य थियो। अनि फारोको 40 वर्षको दरबारीय शिक्षाले पनि मोशाको मनलाई परिवर्तन गर्न सकेन। यसका तपाईँलाई थाहा छ, अन्त्यमा 40 वर्ष पुरा भएपछि मोशाले दरबार छोडेर गए र आफ्नो मानिसहरूसँग दुःख भोग्नको लागि उनले रोजे भनेर लेखेको छ। किन? किनकि उनको 23 पदमा लेखेको छ, उनको विश्वासद्वारा मोशाको आमा बुवाले भनेर लेखेको छ। विश्वासद्वारा मोशाको आमा बुवाले। यसकारण हिब्रूको 13 11 अध्याय पढ्दै गर्दा चाहिँ 24 पददेखि चाहिँ मोशाको एउटा निर्णय, मोशाले जवान भएपछि कसरी प्रभुको सेवा गर्ने निर्णय गरे, अनि त्यो कुराको प्रभाव चाहिँ 23 पदमा उनको आमाको प्रभाव पनि हामी देख्दछौँ। यसकारण आमाहरू घरमा रहेर तपाईँको बुवाले यदि सबै समय दिन नसकेको समयहरूमा आमाको पनि ठुलो भूमिका छ। अनि हामी सबै बाइबलमा पढ्ने गर्दछौँ, हामी तिमोथीको बारेमा पढ्दछौँ। तिमोथी पास्टर भए एफिससको मण्डलीको, तर तिमोथीलाई हुर्काउने उनको हजुरआमा लोइस, उनको आमा युनिसको ठुलो हात छ र उनको बुवा चाहिँ ग्रिक थिए अनि उनले समय दिन सकेनन्। तर तिमोथीलाई हुर्काउने उनको आमाको र उनको हजुरआमाको ठुलो जिम्मेवारी। त्यसलाई चाहिँ म के भन्छु भन्दा चाहिँ उनीहरूले अल्छी नमानिकन तिनीहरूले आफ्नो बालकलाई, आफ्नो छोरालाई हुर्काउने मौका पाए। अनि हामी सामुएलको बारेमा हेर्दछौँ। सामुएलले पनि दुध छोडेपछि हामी सबैलाई थाहा छ, उनले परमप्रभुको सेवाको निम्ति हन्नाले फेरि पनि मन्दिरमा ल्याएर अर्पण गरे। तपाईँलाई थाहा छ, एकदम छोटो टाइम थियो, एकदम सर्ट टाइममा सामुएललाई उनको आमा हन्नाले हुर्काउने मौका पाएको। तर कस्तो खालको शिक्षा दियो होला कि सामुएलले एलीसँगै सिलोको मन्दिरमा परमप्रभुको सेवा गरे। तपाईँलाई थाहा छ कति वर्ष उनले सेवा गरे? सामुएलले 50 वर्ष सेवा गरे, 50 वर्ष। अनि तपाईँले पहिलो सामुएलको 12 अध्याय पढ्नु, तपाईँको बाइबल छ भने पहिलो सामुएल 12 अध्याय पढ्दाखेरि हामीलाई अचम्मको कुरा लाग्दछ कि सामुएलको जीवनमा उनको 50 वर्षको सेवकाईमा कसैले पनि उनलाई औलो ठडाउन सकेन। 12 अध्यायमा हेर्नुहोस् त, तब सामुएलले भेला भएका इस्राएललाई यसो भने, मैले तिमीलाई भनेका सबै कुरा सुने, तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरेँ। अब यिनै राजा तिमीहरूको अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु, मेरो कपाल फुलिसकेको छ, मेरा छोराहरू तिमीसँग नै छन्। म त मेरो बाल्यकालदेखि तिमीहरूको अगुवा भएर आएको छु, म यहीँ छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु उहाँको अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएँ, कसको गधा मैले लिएँ, कसलाई मैले ठगेँ, मैले कसलाई अत्याचार गरेँ, कसको कसुर लुकाउनलाई अथवा गल्ती लुकाउनलाई मैले घुस लिएँ, मलाई भन, म त्यसको क्षतिपूर्ति गर्नेछु। तिनीहरूले भनेको सारा इस्राएलीले भने, तपाईँले हामीलाई कहिले ठग्नु भएन, तपाईँले हामीलाई कहिले अत्याचार गर्नु भएन, तपाईँले हामीबाट कुनै पनि पैसाहरू रूप धन सम्पत्ति लिनु भएन। तब सामुएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीले केही पनि गल्ती भेट्टाएनौ भने आजको दिनमा परमप्रभु तिमीहरूको विरुद्धमा साक्षी हुनुहुन्छ अनि उहाँका अभिषिक्त जन पनि साक्षी छन्। अनि ती इस्राएलीले भने, हामी साक्षी छौँ।
तपाईँ देख्नुभयो 50 वर्षको उनको सेवकाई अन्त गर्दै गर्दा सामुएलले यसो भने, मैले तपाईँ कसैकोलाई अत्याचार गरेर पैसा लिएँ, मैले तपाईँबाट कसैबाट घुस लिएँ, मैले अनावश्यक रूपमा तिमीबाट कोहीसँग पैसा लिएँ, मलाई भन, म तिर्दिनेछु, फिर्ता गर्नेछु। अनि इजरायलीले, सारा इजरायलले भने, सामुएल तपाईँले हामीलाई कहिले ठग्नु भएन, कहिले तपाईँले घुस लिनु भएन है, हामी त्यसको साक्षी छौँ भने। तपाईँले देख्नुभयो सामुएल यस्तो खालको इमान्दार छोरा कसरी तयार गर्यो भने उनको आमाको ठुलो भूमिका छ। यसकारण आमाहरू तपाईँको ठुलो जिम्मेवारी छ। यसकारण भनिन्छ नि, नानीको पहिलो शिक्षिका चाहिँ आमा हो भन्छ। यस संसारमा सम्बन्ध जोड्ने व्यक्ति चाहिँ आमा हो। यस संसारमा नानीहरू पाइला टेक्नभन्दा अगाडि सबै शिक्षा सिकाउने कुरा चाहिँ आमाको हो। सायद बाउ त्यो बेला अनुपस्थित रहन्छ होला, तर प्राय समय दिने चाहिँ आमा नै हो। यसकारण नानीको पहिलो शिक्षिका आमा नै हो। अनि आमाले नै यस संसारमा सबै कुरा उनलाई सिकाउँदै लानुहुन्छ। यसकारण आमाहरू तपाईँले अल्छी नमानिकनै, अब निर्बुद्धि आमाहरूले चाहिँ के गर्छ भन्नुहोस् त, बुद्धिमान आमाले चाहिँ समय दिन्छ, तर निर्बुद्धि आमाले चाहिँ नानी हुर्काउनु पनि झमेला मान्छ, झन्झट मान्छ, समय दिँदैन, अनि त्यस पछाडि अप्ठ्यारो हुन्छ। यसकारण आमाहरू बुद्धि, बाइबलले भन्छ एकदम बुद्धिमान आमाहरूले चाहिँ, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ, तर निर्बुद्धि आमाले आफ्नो घर भत्काउँछ। त्यसले गर्दा अल्छे दिदीबहिनीहरूले चाहिँ घर भत्काउँछ है। यसकारण तपाईँहरू कतिजना आमाहरू हुनुहुन्छ, प्रभुको अगाडि तपाईँले आफ्नो नानीलाई सधैँ प्रार्थना गर्न अनि प्रभुको शिक्षामा हुर्काउने कुरामा आमाको ठुलो भूमिका छ है। दोस्रो तरिका मैले देख्दै गरेको कुरा चाहिँ दिदीबहिनीहरूले घर भत्काउने दिदीबहिनी चाहिँ कस्तो हो भन्दा चाहिँ जो चाहिँ विश्वासयोग्य हुँदैनन्, जसको चाहिँ श्रीमान हुँदाहुँदै अरू पुरुषसँग सम्बन्ध राख्छन् है, अरूसँग कुराकानी गर्छन्, अरू पुरुषहरूसँग उनको हिमखेम हुन्छ, त्यो चाहिँ घर भत्काउने स्त्री हो। चरित्रवान स्त्रीले आफ्नो पतिको मुकुट हो भनेर लेखेको छ, तर अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डीको सडेको घाउ जस्तै हो है। चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सडेको जस्तै हो। यसले गर्दा चाहिँ अब अहिलेको समयहरू हामी त्यो कुरा देखिरहेका छौँ, कतिजना स्त्रीहरू पर पुरुषहरूसँगको कनेक्सनमा रहिरहने, बातचित गर्ने होइन, अनि एकदम होसियार हुनुपर्ने कुरा चाहिँ छ है। दिदीबहिनीहरू, जब तपाईँ आफ्नो पतिसँग विश्वासयोग्य रहनुहुन्छ, अनि अङ्ग्रेजीमा चाहिँ विश्वासयोग्य नहुनुलाई चाहिँ इन्फिडेलिटी भन्छ। इन्फिडेलिटी भनेको श्रीमान हुँदाहुँदै अरू पुरुषसँग सम्बन्ध राख्नु। अब अहिले नेपाली तपाईँ युट्युबतिर जानुहोस्, तपाईँको युट्युबमा जानुभयो भने बुढाबुढीहरूको बाजा बाजा झगडा मात्रै युट्युबमा राख्छ है। अनि दिदीबहिनीले भन्छ उसको श्रीमान विदेशतिर हुन्छ, अनि त्यस पछाडि श्रीमती अर्कोतिर लाग्दिन्छ, अनि विश्वासयोग्य नभएको कारणले घरमा आएर झगडा झगडा झगडा। अब यस्तो खालको कुराहरू गाउँतिर पनि हुन्छ, सहरमा मात्रै हुन्छ भन्ने होइन, गाउँतिर पनि हुन्छ। अब श्रीमानको पनि ठुलो भूमिका हो पक्का पनि। म त धेरै लामो विदेश नजानुहोस् भन्छु, हाम्रो मण्डलीले पनि धेरैलाई भन्दैछु, 10 वर्षभन्दा बढी विदेश नबस्नुहोस् भने कतिजनाले टेर्दैन, अब नटेर्ने मान्छे पनि हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको श्रीमानहरू विदेशमा छन् भने 10-12 वर्षभन्दा पछि धेरै लामो बस्नु राम्रो कुरा होइन। अब म विदेशै नजानु भन्ने कुरा म त भन्दिनँ, तर विवाहितहरू चाहिँ लामो समय विदेश नबस्नु। विशेष गरी बाइबलमा यो कुरा लेखेको छ कि विवाहितहरूले त, पुरुषहरूले त 1 वर्षसम्म सेनाबाट छुट्टी पनि पाउँथ्यो भनेको छ। यो हप्ता मात्रै 3-4 जना भाइले मलाई फोन गरे। एकजना भाइले मलाई फोन गर्नुभयो, उहाँको श्रीमती बिहा गरेको 3 दिनमा कतार गएको रहेछ। अब त्यो भाइ पनि मूर्ख हो नि, बाइबल राम्रो सिक्नु पऱ्यो नि त, पढ्नु पऱ्यो नि। बिहा गरेको 3 दिनमा श्रीमतीलाई विदेश पठाउने हो त? अब विदेशबाट बहिनी विदेश गइन्, त्यस पछाडि चाहिँ उनी त्यहीँबाट साइप्रसतिर कता कता गइन्। साइप्रस गएर चाहिँ पैसा कमाउन लागिन्। पैसा कमाएपछि उतै उतै केटासँग सम्बन्ध भयो, अर्को केटासँग। अनि अस्ति एयरपोर्टमा गएको त बोलेन अरे बुढो त, श्रीमती त बोलेन अरे, नबोली सुइसुई गयो अरे। अनि बुढा पनि छक्क। अब कल्पना गर्नुहोस् त, बल्लबाट श्रीमती आयो भन्दा एयरपोर्टमा लिन गएको, बुढी त नबोली गयो भने के हुन्छ होला? अन्त आएर डिभोर्सको पेपर पो तयार गर्छ। अनि मलाई भाइले फोन गर्नुभयो, के गर्नु भनेर। अब के गर्नु, अब तपाईँको पास्टर्सलाई तपाईँले भन्नुहोस् यो कुरा, पास्टरसँग बसेर तपाईँ छलफल गर्नुहोस्, र पास्टरले तपाईँलाई काउन्सिलिङ गर्नुपर्छ, यो डरलाग्दो कुरा हो। अनि पहिलो कुरा त तपाईँले बिहा गर्ने बित्तिकै श्रीमतीलाई विदेश पठाउनु गलत कुरा हो।
अब बिहा गरेको 3 दिनमा श्रीमतीलाई विदेश पठाउनु त्यो राम्रो कुरा थिएन। जब त्यो भाइले गर्यो, अब जानी जानी गरेको कुरा हो नि यो कुरा त हामीले होसियार हुनुपर्ने कुरा चाहिँ छ। यसका बुद्धिमान श्रीमान, बुद्धिमान श्रीमतीले चाहिँ आफ्नो पतिसँग, आफ्नो पत्नीसँग समय दिन्छ, विदेश जाँदैन। अब तपाईँ 2 महिनाको लागि जानुभयो भने भिन्नै कुरा हो, तपाईँले 6 वर्ष 7 वर्ष बस्नुभयो। अनि अर्को एउटा भाइ पनि एक दिन आएको थियो मसँग, पास्टर बाबु मेरो श्रीमतीलाई सम्झाइदिनु पऱ्यो भने के भनेको त, मेरो श्रीमतीले के सिकायो, मेरो छोराले त मलाई त एयरपोर्टमा त अङ्कल पो भन्यो भन्छ। भन्दैन त अङ्कल, अनि 13 वर्षपछि घर आएपछि नदेखेपछि अङ्कल त भन्छ त। अनि त्यो त आमाको गल्ती होइन नि, बाउको गल्ती हो नि त। तपाईँ 13 वर्षपछि घर आउने, तपाईँलाई त लाज सरम हुनु पऱ्यो नि त। अन्त एउटा फिल्म बनाएको छ नेपालमा, लाजम शरणम भनेर। हिजो आज हाम्रो दाजुभाइको लाज शरणम भएको छ। 13 वर्षपछि घर आउँछ, 3-3 वर्षमा छुट्टी आउँछ, छुट्टीमा पनि नआउने, छुट्टीमा आयो भने पैसा अझै कमाउन सकिन्छ भन्दा छुट्टी पनि नबस्ने अनि घरै नआउने। 13 वर्ष आएपछि चाहिँ छोराले चाहिँ बाउलाई अङ्कल भनेर एयरपोर्टमा त, अनि मन दुखाउनु हुँदैन नि त 13 वर्षपछि घर आएपछि। अब अर्को एउटा परिवारको पनि समस्या भयो। मैले उहाँलाई भनेको त्यो बेला पनि, म विदेशमै गएर भनेको, तपाईँ घर आउनुहोस्, घर आउनुहोस्, त्यत्रो वर्ष भयो, 18 वर्ष तपाईँ विदेश बस्नुभयो, घर आउनुहोस्, तपाईँको नानीहरूलाई तपाईँको जरुरी छ। उहाँले सुन्नै भएन। म अझै पैसा कमाउँछु, मेरो नानीको लागि पैसा कमाउँछु। कति कमाउनुहुन्छ? तपाईँको नानीहरूलाई तपाईँको पैसा चाहिएको होइन, तर तपाईँको उपस्थिति चाहिएको। कतिजना आमा र बुवाले यो कुरा बुझ्दैन, मैले तिम्रो लागि गरेको भन्छ। तिम्रो लागि के गर्नुभयो तपाईँले? तिम्रो लागि। हामी चाहिँ धेरैचोटि चाहिँ हामीले चाहिँ बाउ र आमाले के भन्छ भन्दा चाहिँ, तिम्रो छोराछोरी तिम्रो लागि म विदेश गएको, तिम्रो लागि म विदेश गएको। म तपाईँलाई बताउन चाहन्छु, तर तपाईँले नानीलाई समय दिनु भएन भने तपाईँले विदेशबाट कमाएको पैसाले मात्रै परिवार बन्दैन है। हजुर, यसका तपाईँले 6-7 वर्ष बस्नुहोस् ठिक छ, तर एउटा ऋतु, एउटा सिजन हुन्छ जुन बेला ऋतुमा तपाईँको नानीहरूलाई तपाईँको जरुरी छ। अनि उहाँ बस्नुभयो, इलिगल बस्नुभयो र अन्तिममा उहाँ बिरामी भएर आउनुभयो। आएपछि घरको ढोकामा चाहिँ डिभोर्सको पेपर चाहिँ श्रीमतीले झुन्डाइरहेको छ। उहाँ 23 वर्षपछि घर आउनुभयो, अन्तिममा डिभोर्स। के गर्नु तपाईँले 23 वर्षमा कमाएको पैसा? करोडौँ पैसा तपाईँले कमाउनु भयो भने के भयो भनेको नि। यसका भनिन्छ नि, पैसाले महँगो खाट किन्न सकिन्छ, निन्द्रा किन्न सकिँदैन। पैसाले महँगो औषधि किन्न सकिन्छ, स्वास्थ्य किन्न सकिँदैन। यसमा म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले विदेश बस्नुहोस्, तर म तपाईँलाई आग्रह गर्न चाहन्छु, विदेश कति बस्ने तपाईँलाई थाहा हुनु जरुरी छ, लामो नबस्नुहोस्। किनकि तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध मात्र होइन, तर तपाईँ नानीहरूलाई दिनुपर्ने समयहरू पनि छ है। त्यसले गर्दा मेरो व्यक्तिगत सल्लाह चाहिँ यो छ, इन्फिडेलिटी भन्छ अहिले एकदम नेपालमा पनि बढेर गएको छ। अहिले फेसबुक सामाजिक सञ्जाल आयो, अहिले त कति कनेक्सन हुन्छ है, कतिजनासँग सम्बन्ध हुन्छ। यसको तपाईँले म्यासेज लेख्दा पनि एकदम होसियार हुनुपर्छ। धेरैजनाले मलाई पनि हजारौँले म्यासेज गर्नुहुन्छ होइन, के के समस्या भनेर भन्नुहुन्छ हुन्छ। मैले तपाईँलाई अहिले वाट्सएप खोलेर देखाएँ भने चाहिँ कति मान्छेले समस्या भोग्छ। तर हामीले दूरी चाहिँ कायम राख्नुपर्छ है। दाजुभाइहरू, कुनै केटीले तपाईँलाई म्यासेज गर्यो भने त्यो दूरी चाहिँ कायम गर्नुपर्छ, किन हामीले यो कुरा बुझेन भने छ नि समस्या आउँछ। यस्तो चरित्रवान स्त्रीले चाहिँ आफ्नो पतिप्रति सधैँ सम्बन्ध असल बनाइराख्छ है, तर चरित्रहीन पत्नीले चाहिँ हड्डीको घाउ जस्तै दुःख दिइरहन्छ। रिसाउने पत्नी है, क्रोध गर तर पाप नगर, घाम अस्ताउन तिम्रो रिस मरोस्। र कतिजना दिदीबहिनीहरू धेरै रिसाउनुहुन्छ भने परिवारलाई ध्वस्त गर्छ है। यो पनि यो दाजुभाइमा लागु हुन्छ। धेरै रिसाइरहने परिवारहरू चाहिँ एकदम धेरै झगडा हुन्छ है। बाइबलले भन्छ तिमीहरू चाहिँ रिस चाहिँ एकदम चाँडो मरोस् भन्छ है। त्यो घाम अस्ताउनु अगाडि भनेर एउटा उपमामा दिएको हो। त्यसको अर्थ चाँडै तिमीहरूले एकअर्कालाई क्षमा गर, एकअर्कालाई ग्रहण गर, रिसलाई तिमीले काबुमा राख, नत्र के गर्ने छ त? दियाबलस भनेको को हो? हाम्रो प्रधानमन्त्री हो दियाबलस भनेको? हजुर, शैतान हो है। शैतानको अर्को नाम चाहिँ के हो? दियाबलस। दियाबलसले के गर्छ अरे त? मौका लिनेछ।
यसमा धेरै परिवार यो कुरा बुझ्दैन। यसकारण दोस्रो कोरिन्थीमा पनि पावलले यो कुरा लेखेको छ 2:11 होइन, शैतानले तिमीलाई फसाउनु नपाओस् भन्छ है। त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। The scheme of the enemy, शत्रुले ल्याउने जाल भन्छ, त्यसको जाल, शत्रुले चाहिँ जाल फिजाइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। अस्ति म धेरै साल अगाडि म सुर्खेत गएको थिएँ। सुर्खेतको एउटा पहाडी गाउँमा चाहिँ त्यो मुनि मुनि खाल्टो, दुईतिर पहाड हुन्छ, मुनि खाल्टोमा चाहिँ त्यहाँ चाहिँ सानो जङ्गल छ मुनि मुनि, त्यहाँ चाहिँ सुँगुर कुद्दो रहेछ क्या, सुँगुर बँदेलको। अनि त्यहाँ चाहिँ जाल थापेको रहेछ। अनि बिहानै गएको त सुँगुर परेको रहेछ। तपाईँलाई थाहा छ, त्यसलाई चाहिँ हामी युक्ति भन्छौँ नेपालीमा, तर त्यो चाहिँ यसको खास अर्थ चाहिँ जाल हो, जाल हो। थापेको जाल थाहा नै हुँदैन। अनि शैतानले थापेको जालमा धेरैचोटि हामी परिरहेका हुन्छौँ अनि हामीलाई थाहा पनि हुँदैन, हाम्रो परिवारहरू तहस नहस हुन्छ है। यसका इभन बुवाहरू यदि तपाईँ धेरै रिसाउनुहुन्छ भने, साह्रो छिटो धेरै रिस उठ्छ भने त्यसले परिवारलाई ध्वस्त गर्छ। यसकारण बाइबलले कुरा लेखेको छ, आफ्नो रिसलाई नियन्त्रण गर्ने मान्छे चाहिँ सहरलाई जित्ने भन्दा पनि शक्तिशाली हो। धेरै परिवार ध्वस्त भएको कारण चाहिँ रिसको कारणले हो है। कतिजना बुवाहरू दारा किट्दै नानीलाई कुटेको मैले देखेको छु है। कतिजना पेटी खोलेर डाङ डाङ र डुङडुङ कुद्ने, लात्ताले भ्वाक्क हिर्काउने त्यो बाउहरू, त्यो चाहिँ एकदम हाम्रो नेपाली चलनमा चाहिँ बाउ भनेको चाहिँ कस्तो बुझेको भन्दा चाहिँ बाउ देख्दा छोराछोरी चाहिँ थुर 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 डराउँछ नि। म तपाईँलाई बताउन चाहन्छु, बाउ देखेर छोरा डरायो भने त्यो चाहिँ राम्रो बाउ चाहिँ होइन भन्छु म चाहिँ है। म घरमा आउँदा मेरो छोरा चाहिँ नि खाटमुनि लुक्यो भने चाहिँ राम्रो बाउ हो। मलाई त यस्तो मनपर्छ, जब म घरमा पुग्छु नि मेरो छोरा चाहिँ दगुरेर आओस् हो, मलाई त्यस्तो बाउ बन्नु मनपर्छ। म घरमा जान्छु कि मेरो नाति यति साह्रो दगुरेर आउँछ कि मेरो हृदयमा म अहिलेसम्म मेरो कहिले घर जाउँ मलाई हुन्छ। किन भन्नुहोस् त, बाउलाई किन घर जानु मन लाग्छ भन्नुहोस् त, जब छोराछोरी चाहिँ दगुरेर आउँछन् तब बाउलाई खुसी लाग्छ। अब हाम्रो चाहिँ यस्तो खालको बाउ हामीले सिकाएको हो नि त। बाउ त नेपालको बाउ त जङ्गबहादुर नै हो। अनि हाम्रो घरमा चाहिँ आर्मी शासन भन्छ कि, आर्मी शासन भने त छोराछोरी त थुर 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 थुर, नेपालीको थुर थुर भनेको बुझ्नुहुन्छ होला। बाउहरू हामी दाजुभाइहरू यदि हामी घरमा जाँदा हाम्रो नानीहरू हामीसँग डराउँछ भने हामी राम्रो बाउ होइन है, हामी राम्रो बाउ होइन। बाइबलमा के लेखेको छ, जब उडन्त पुत्रले नि त्यो रक्सी खाएर जाँड रक्सी खाएर सहरमा गएर पैसा उडायो भनेर लेखेको छ बाउको अंश। फर्केर त बाउ चाहिँ के गर्छ, छोरालाई कुरिरहन्छ। आज त्यस्तो बाउ हामीलाई चाहिएको छ। म घर जाँदा छ नि हाम्रो नानीहरूले चाहिँ खुसी हुनुपर्दछ। बाउ चाहिँ अब काठमाडौँ जाने रे भनेपछि सोलुको नानीहरू खुसी भयो भने चाहिँ राम्रो चाहिँ होइन। बाउ एक दुई महिना उतै हराएको भए हुन्थ्यो भनेर कस्तो हुन्छ होला। अनि धेरैजना बाउहरू देखेर बाउहरू चाहिँ काठमाडौँ जाने भनेपछि छोराछोरी खुसी हुन्छ। किन भन्नुहोस् त, बाउले यस्तो प्रकारले अधीन गरेको छ कि बाउदेखि साह्रो डराउँछ। बाइबलमा हाम्रो परमेश्वर चाहिँ पिता भनेर हामी उहाँलाई पुकार्दछौँ। बुवाहरू, परमेश्वरको नाउँ छ नि पिता भन्ने नाउँ जो परमेश्वरले रोज्नुभयो त्यो नाउँ चाहिँ हामीलाई दिनुभयो। हामी सबैले भन्छ आमेन। अनि त्यो परमेश्वर जुन नाउँ उहाँले रोज्नुभयो त्यो पिता भन्ने नाउँ उहाँले हामीलाई पनि दिनुभयो। यसकारण मलाई साह्रो मनपर्छ परमेश्वर जब हामी अब्बा अनि पिता भनी पुकार्दछौँ, मलाई साह्रो मनपर्छ त्यो कुराहरू। बाइबलमा कुनै धर्ममा पनि छैन जहाँ परमेश्वरलाई तपाईँले बुवा भनेर बोलाउनुहुन्छ है, तर परमेश्वरले मात्र त्यो नाउँ हामीलाई दिनुभयो भने बुवाहरू जो हामी यहाँ छौँ, परमेश्वर जुन नाउँ उहाँले रोज्नुभयो पिता भन्ने, त्यो नाउँ तपाईँ र मलाई पनि दिनुभयो। अनि हामी त्यस्तो पिता, प्रेमिलो पिताको रूपमा आफूलाई प्रस्तुत गर्न आवश्यक छ। म कतिजना छोराहरू चिन्छु जो बाउसँग एकदम डराउँछ है, बाउको देख्नु कहिले पनि मान्दैन। यसमा मैले जब बाइबल पढ्दै गएँ, मैले बुझ्दै गएँ, मैले त्यो पिताको रूपमा आफूलाई निर्माण गर्न चाहन्छु। अनि म यो चाहन्छु कि मेरो छोरा अहिले 29 वर्ष भयो, मेरो छोरा मसँग कहिले पनि नडराओस् भने डराउँदैन पनि है। मेरो छोरा चाहिँ मसँग साथीको रूपमा नि हुँदै जाओस् भन्ने मेरो इच्छा हो है। मेरो छोराले मैले भनेको मान्छ एउटै कुराले, मलाई आदर गरेको कारणले, त्यति मात्रै हो। हामी बुवाको कुरा सुन्छौँ किनकि हामी आदर गर्ने कारणले हो, डरको कारणले होइन। यस कारणले त प्रियहरू, हाम्रो बुवाको जो चित्र छ, आमाको चित्र चाहिँ चेन्ज हुँदै जानुपर्दछ। हामी एउटा प्रेमिलो बुवाको रूपमा आफूलाई ल्याउनु पर्ने कुरा चाहिँ छ। अनि मैले देख्दै गरेको कुरा चाहिँ त्यो छ, धेरैचोटि दिदीबहिनीहरू तपाईँ श्रीमानसँग बारम्बार रिसाइरहनुहुन्छ भने चाहिँ त्यसले परिवारलाई पनि ध्वस्त गर्छ है। यसको आमाहरू पनि रिसलाई नियन्त्रण गर्नुहोस्। चौथो चाहिँ पतिको आदर नगर्ने पत्नीहरू जसले आफ्नो घर आफै भत्काउँछ है। यसको हितोपदेश के अरे एफिसीको 5:33 भन्छ, जे भए पनि, कतिवटा बाइबलमा चाहिँ जेसुकै भए पनि, जतिसुकै झगडा भए पनि, जतिसुकै ठाकठुक भए पनि, जस्तोसुकै समस्या भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई प्रेम गर्नु अनि पत्नीले पनि आफ्नो पतिलाई आदर गरोस्। जेसुकै भए पनि, नेपालीमा चाहिँ जे भए पनि, तपाईँको बाइबलमा त्यो शब्द तपाईँले राम्रो बुझ्नुहोस् त, जे भए पनि, जस्तोसुकै समस्या भए पनि दिदीबहिनीहरू आदर चाहिँ गरिराख्नुहोस्। हाम्रोतिर थुलुङ, मलाई थाहा छैन थुलुङ गाउँतिर, तर हामी पूर्वमा बस्ने भएको कारणले चाहिँ पूर्वतिरको हाम्रो राई लिम्बूले चाहिँ कुखुरालाई चाहिँ तपाईँ भन्छ, श्रीमतीलाई श्रीमानलाई चाहिँ त भन्छ। कुखुरा चर्नु जानुभएको छ भन्छ है। तपाईँ यो अङ्कल कहाँ जानुभयो? ए त्यो बुढो कता मऱ्यो होला भन्छ। कुखुरालाई चाहिँ चर्नु जानुभएको छ भन्छ। कुखुरा चर्नु जानुभएको छ अरे, कुखुरालाई चाहिँ तपाईँ, बुढोलाई चाहिँ त भन्छ। दिदीबहिनी त्यति साह्रो पनि नझरिहाल्नुहोस्। बिहा गर्दा तपाईँ थियो अनि तिमीमा देखेर त भन्नु थाले। कहिले दिदीबहिनीले श्रीमानलाई त भनेको मैले सुनेको छु, त्यो चाहिँ अनादर हो, अनादर हो। यसमा तपाईँ त्यति पनि हामी झर्नु हुँदैन। हामी क्रिस्चियन परिवार भएको कारणले बाइबलले भन्छ आदर चाहिँ बाइबलको एकदम महत्त्वपूर्ण कुरा हो। श्रीमानलाई सधैँ आदर गरिराख्नुहोस्। अरू मानिसको अगाडि पुरुषको बारेमा कहिले गलत कुरा नबोल्नुहोस् है। श्रीमानलाई सम्मान गर्नुहोस्। अनि तपाईँले बाइबलमा भन्छ जब पत्नीले आदर गर्छ, पतिले पनि पत्नीलाई प्रेम गर्छ। यो दुईटा कुरा चाहिँ एउटा सिक्काको दुईटा पाटा जस्तै हो है। अनि दिदीबहिनीहरू तपाईँले जब श्रीमानलाई आदर गर्नुहुन्छ अनि पतिले पनि तपाईँलाई प्रेम गर्छ। जब तपाईँले दिदी दाजुभाइले प्रेम गर्नुहुन्छ, पत्नीले आदर गर्छ। यो दुईटा कुरा चाहिँ छुट्याउन नसकिने कुरा छ। यसकारण जुन पत्नीले आफ्नो घर भत्काउँछ त्यो पत्नी त्यही हो जसले आफ्नो पतिलाई आदर गर्दैन। आदर नगर्ने पत्नीले घर भत्काउँछ। अनि हितोपदेश अघि पढेको खण्डमा 31:11-12 पदमा तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्, उनलाई कुनै कुरा असल कुराको अभाव हुँदैन र तिनले आफ्नो जीवनकालभरि नै उनको भलो सोच्छन्। को उनको भनेको? उनको पतिको भलो गर्छन्, कुभलो होइन। दिदीबहिनीहरू आफ्नो पतिको सधैँ भलो सोच्नुहोस्, उनको असल सोचिरहनुहोस्। श्रीमानको भलो सोच्नु भनेको आफ्नै भलो हुनु हो। तपाईँकै भलो हुनेछ, तपाईँको परिवारको भलो हुनेछ है। अनि मलाई यो हितोपदेशको 31 अध्याय साह्रो मनपर्छ। र घमण्डी स्त्रीहरू, घमण्ड गर्ने स्त्रीहरू 16:18 भन्दा सर्वनाशको अगाडि घमण्ड आउँदछ, किनभने पतनको अगाडि घमण्डी आत्मा आउँदछ भनेर लेखेको छ है। त्यस पछाडि छैटौँ कुरा चाहिँ धेरै खर्च गर्ने स्त्रीहरू है, धेरै खर्चलाई सन्तुलित राख्न नसक्ने स्त्रीहरूले पनि परिवारलाई ध्वस्त बनाउँछ। हितोपदेशको 27:20 भन्छ बुद्धिमान मानिसको घर उत्तम भोजले त्यसले मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। यसकारण श्रीमानले जति कमाउनुहुन्छ त्यहाँबाट पनि तपाईँले बचत गर्नुहोस्, आम्दानीभन्दा खर्च नगर्नुहोस्। तपाईँको श्रीमानले जति कमाउनुहुन्छ परिवारमा कहिलेकाहीँ चाहिँ बसेर सरसल्लाह गर्नु पनि जरुरी छ। अनि तपाईँले हितोपदेशको 31 अध्यायमा हेऱ्यो भने चाहिँ त्यो स्त्रीले चाहिँ पैसा जम्मा गरेर सानो खेत किन्छिन् भनेर लेखेको छ त्यहाँ है। सानो जमिन किन्छिन्, आफ्नो परिवारलाई देखभाल गर्छिन् भनेर लेखेको छ। त्यसले गर्दा चाहिँ तपाईँको आय कति छ त्यस अनुसार तपाईँहरू सल्लाह गर्नुहोस्। खर्चभन्दा आयभन्दा बढी खर्च नहोस्, ताकि घरमा आपद विपद होस्। र म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँको अब अहिले नेपाली समाजमा मैले देखेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा गाह्रो कतिखेर हुन्छ भन्दा चाहिँ जब बिरामी हुन्छ नि परिवारमा, एकदम गाह्रो हुन्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, बचत गर्दै जानुहोस्। हाम्रो चाहिँ घरमा बिरामीको लागि पनि हाम्रो बचत छ। अनि एउटा अर्को सेकेन्ड बचत चाहिँ मेरो श्रीमतीले सुनहरू किनिराख्नु भएको छ। अनि उसले जहिले एउटा कुरा चाहिँ भन्छन्, आपद आयो भने चाहिँ काम गर्ने यही सुनै हो भने। अनि खुसी लागेको छ, सुन चाहिँ अहिले 3 लाख पुगेछ, अनि खुसी नै लागेको छ। फेरि यो पास्टरले निकै सुन राखेको छ होला भनेर नसोच्नु चाहिँ, त्यत्रो चाहिँ छैन, तर आपद विपद आउँदाखेरि भनेर मेरो श्रीमतीको सोचाइ चाहिँ त्यो हो। यो चाहिँ एकदम ठुलो एसेट हो, सम्पत्ति हो। जब हामीलाई दुःखको समय आउनेछ, कसैले हामीलाई आर्थिक सहयोग गर्दैन त्यो बेला, अनि त्यो बेला चाहिँ हामीले बचत गरिराख्नु पर्दछ, पैसा जम्मा गर्नुपर्छ।
अनि अब मेरो बुहारी आइन, अब बुहारी आएपछि चाहिँ बुहारीले चाहिँ मेरो श्रीमतीको 40वटा खाम छ, मेरो 40वटा खाम छ। अनि हामीले दिएको पैसा चाहिँ मेरो बुहारीले चाहिँ त्यो खाममा राख्दै गएको छ। अनि कति चाहिँ हामीलाई भन्दैन बुहारीले चाहिँ, तर उसले राख्दै गएको छ। उसले के भनिन् भन्दाखेरि चाहिँ यो सङ्कष्टमा आउँदा प्रयोग गर्ने फन्डको रूपमा हामीले गरेका छौँ। अब गरिबहरूलाई दिने पनि हाम्रो फन्ड छ, खाँचो परेकोहरूलाई, किन मान्छेले चिठी लेखिरहन्छ हामीलाई होइन, पैसा कति मागिरहन्छन्, सहयोग माग्छन्। अब हामी हुँदैन भन्न सक्दैनौँ, दिनुपर्ने अवस्थामा आउँदछ। तर हामीले बचत गर्दै जानुपर्ने कुराहरू पनि रहेछ। त्यसले गर्दा चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु, दिदीबहिनीहरू, बुद्धिमान स्त्रीले आफ्नो श्रीमानको खर्च आम्दानी अनुसारको खर्च गर्छिन् र त्योभन्दा ज्यादा उनले किन्दिनन्। अब हामीले समाजमा चाहिँ कतिवटा हाम्रो जीवनमा आवश्यकतै हुँदैन, त्यो हामी किनिरहेको हुन्छौँ। र मेरो पनि सल्लाह चाहिँ यही छ। अब अहिले चाहिँ हामी लुगाफाटोमा चाहिँ अलिक कम खर्च गर्छौँ, किनकि अब मलाई त धेरैजनाले लुगा पनि दिइराख्नुहुन्छ, त्यसलाई म प्रायः किन्दिनँ। त्यसले त पैसा त्यहाँबाट बाँचिरहेछ। र लुगाफाटोतिर अनावश्यक कुराहरू हामीलाई सबै बजारमा बेचिने सबै कुरा हामीले किन्नै पर्छ भन्ने छैन जस्तो लाग्छ मलाई। अनि तपाईँलाई नचाहिने कुरा तपाईँ किन्नुहुन्छ भने त्यो चाहिँ तपाईँको आवश्यकता होइन, त्यो चाहिँ तपाईँको चाहना मात्रै हो, चाहना मात्रै हो। कतिवटा त्यस्तो चिजहरू बजारमा बेचिन्छ जो हाम्रो लागि आवश्यकतै हुँदैन, त्यो चाहना मात्रै हुन्छ, त्यो कुरा किन्नै पर्छ भन्ने छैन। त्यसले गर्दाखेरि तपाईँको आय व्ययलाई तपाईँले याद गर्नुहोस् र बुद्धिमान स्त्रीले चाहिँ हितोपदेशको 31 अध्याय पढ्नुहोस्। भविष्यको लागि उनी कहिले पनि डराउँदिनन् है, भविष्यको लागि चिन्ता गर्दिनन्, किन उनले चाहिँ आफ्नो कमाइबाट उनले बचत गरेकी छिन्। यसकारण दिदीबहिनीहरू बचत गर्दै जानुहोस्, भविष्यको लागि पनि राम्रो हुनेछ। र विशेष गरी जो हामीहरू काठमाडौँमा बस्छौँ, सहरमा बस्छौँ, बजार एरियामा बस्छौँ, हामीलाई त झन् धेरै आपद विपद आइपर्छ। यसमा म दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, बचत गरिराख्नुहोस्, किनकि त्यो समयहरू आउनेछ जब तपाईँको जीवनमा असफलता आउनेछ, त्यो बेला चाहिँ तपाईँलाई सहयोग गर्नेछ। एउटा अमेरिकन एकजना बिजनेसम्यानको बारेमा मैले मेरो किताबमा राखेको छु। उनको चाहिँ यदि ब्याङ्क्रप्सी हुन्छ, ब्याङ्क्रप्सी भनेको चाहिँ उनको व्यवसाय डामाडोल भएर जान्छ र उनलाई अन्तिममा कम्पनीले पनि निकालिदिन्छ। र उनको श्रीमती मारियाले खबर पायो, बुढोलाई चाहिँ कम्पनी पनि सबै डुब्यो, अब कम्पनीले उसलाई निकालिदियो भनेर। अनि बुढो घर आउँदै गर्दा चाहिँ उसको श्रीमतीले चाहिँ ढोकामा श्रीमानलाई हेरेर भन्छ, उसको श्रीमानलाई अनुहार हेर्छ, अनि श्रीमानको अनुहार त कालो न कालो अँध्यारो अनुहार लगाएर आउँदै गरेको रहेछ। मलाई थाहा भयो त भन्छ मारियाले। के थाहा भयो? तपाईँलाई कम्पनीले निकालेको कुरा मलाई थाहा भयो, तपाईँको कम्पनी डुबेको कुरा मलाई थाहा भयो भन्छ। मेरो कम्पनी डुबेकोमा, मलाई कामबाट निकालेकोमा तिमी खुसी छौ भन्छ। म खुसी त छैन, तर म विश्वास गर्छु परमेश्वरले तपाईँको जीवनको लागि एउटा ठुलो योजना राख्नु भएको छ है, तपाईँ चिन्ता नगर्नु। अनि श्रीमतीले भन्छ चाहिँ चिन्ता नगर्नु, तिमी नडराउनु, पैसाको बारेमा चिन्ता नगर्नु भन्छ। अनि त्यो मान्छे एकदम चिन्तित हुन्छ, किनकि अब कामबाट निकाले के खाने होला, एकदम ठुलो चिन्ता भइरहेको हुन्छ। अनि श्रीमतीले चाहिँ खुत्रुके, उनले चाहिँ खुत्रुकेमा पैसा जम्मा गरेको छ, अनि बुढाको अगाडि ल्याएर चाहिँ खुत्रुके फोर्छिन्। दुवैजना बुढाबुढी पलेटी मारेर त्यो खुत्रुके त्यो कन्तुरमा राखेको पैसा गन्न लागे। अनि उनको श्रीमतीले दुईजना मिलेर गने, त्यो पैसा चाहिँ 8 महिना बसी बसी खान पुग्ने पैसा रहेछ। अनि श्रीमतीले के भनिन् भन्दा चाहिँ, अब तपाईँले किताब लेख्नुहोस्, तपाईँको जीवनको असफलताको अनुभवबाट एउटा किताब लेख्नुहोस्, जीवनको सङ्घर्षको एउटा किताब लेख्नुहोस्। अनि नेथन हाउटहोर्न उनको नाम छ, नेथन हाउटहोर्नले अनि किताब लेख्न थाले, किनकि उनको श्रीमतीले जम्मा गरेको पैसा अरू 8 महिना बसी बसी खान पुग्ने पैसा थियो र उनले केही महिना काम नगरिकन किताब लेख्न थाले। उनको जीवनको सङ्घर्षहरूबाट उनले एउटा किताब लेखे, अनि त्यो किताबको नाम चाहिँ the Scarlet letter भनेर उनले किताब लेखे है। अनि त्यो किताब बेचेर यति धेरै पैसा उनले कमाए, त्यो किताब बेचेर उनी धनी भए फेरि। अनि उनको श्रीमतीको मारियाले को एउटा उदाहरण त्यहाँ मैले किन तपाईँलाई ल्याएको भन्दाखेरि चाहिँ त्यो सङ्कष्टको समयहरू आउँदछ जीवनमा, परिवारमा आर्थिक सङ्कष्टको समयहरू आउनेछ। त्यो बेला चाहिँ दिदीबहिनी यदि बुद्धिमान स्त्री हो भने चाहिँ उनले पैसाहरूलाई बचाइराख्छिन्, ताकि त्यो सङ्कष्टको समयहरूमा तपाईँहरू जिउन सक्नुभएको होस्। र विशेष गरी बिरामी अवस्थामा, विशेष गरी हाम्रो नेपाली समाजहरूमा धेरै खाँचो छ। अब हाम्रो मण्डलीमा मैले देखिरहेको छु कतिजना पैसा हुँदैन, अनि यस्तो आपद विपद गरेर मलाई उधारो दिनुहोस् न भन्दै आइरहेको हुन्छ। हो, कस्तो अप्ठ्यारो हो, कसरी दिनु उधारो पैसा? अनि मलाई चाहिँ एउटा कुरा के थाहा हुन्छ भन्दा चाहिँ उहाँलाई उधारो दियो भने उहाँले तिर्नु सक्दैन।
अनि हामी बुढाबुढीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी उधारो चाहिँ नदिने कसैलाई भन्ने नै हो। मलाई पनि उधारो दिने चाहिँ एकदम गाह्रो पनि लाग्छ। यदि उसले चाहिँ मलाई 10,000 माग्यो भने चाहिँ म के गर्छु भन्दाखेरि 5,000 दिन्छु र यसो भन्छु, मलाई फिर्ता चाहिँ नदिनु, मसँग यति छ, तपाईँलाई सहयोग गर्छु। किनकि तपाईँलाई थाहा छ मैले 10,000 दिएपछि उसले तिर्नु नसकेपछि मदेखि टाढा टाढा भाग्न थाल्छ अनि हाम्रो सम्बन्ध मात्रै बिग्रिन्छ हो। अनि मेरो तरिका बुझेको तरिका चाहिँ के हो भन्दा चाहिँ उसलाई मैले उधारो दिने होइन, तर बरु सहयोग गर्नु आवश्यक छ। तर धेरै परिवारहरू सहरमा म देख्छु, अब मैले धेरैलाई यो कुरा भन्ने हिँड्नु मिल्दैन, तर धेरैजनाले उधारो माग्दै आउनुहुन्छ। सानो नानी बिरामी भयो कि पैसा माग्नु आइहाल्छ, पास्टर हो पैसा माग्नु आइहाल्छ, म तपाईँलाई दिइहाल्छु, किनकि उनीहरूलाई थाहा छ पास्टरसँग पैसा छ भनेर, छ कि छैन त्यो चाहिँ थाहा छैन, तर पास्टरसँग पैसा हुन्छ भनेर आउँछ। अनि त्यो आशा र भरोसा गरेर आउँछ। र मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले त्यो पैसालाई उनीहरूले श्रीमानले कमाएको पैसाबाट बचत गर्दै जानुपर्ने कुरा छ। अनि बुद्धिमान स्त्रीले त्यो कुरालाई पनि ध्यान दिन्छ। आर्थिक कुराहरूलाई विशेष गरी तपाईँले राम्रो ध्यान दिनुहोस्। र जुन श्रीमानले कमाउनु सक्दैन धेरै ठुलो आशा पनि नगर्नुहोस् है। अनि आफ्नो परिवारको लागि अब हाम्रो फ्युचर प्लान छ, अब 2000 हाम्रो आउने इयरमा चाहिँ हाम्रो घर बनाउने प्लान छ। अब त्यसको लागि हामी बुढाबुढीको सल्लाह चाहिँ के भन्छ, हामी लोन चाहिँ नलिने भन्ने हो। अब म चाहिँ लोन लिनेदेखि एकदम डराउने मान्छे है, जीवनमा ऋण लिने भन्ने कुरा चाहिँ म कहिले नगर्ने भन्ने मान्छे हो। इभन म मेरो श्रीमतीलाई, मेरो छोराहरूलाई भन्छु, त्यो अगाडिको दोकानहरू छ, थुप्रो किराना पसल छ, तिमीले गएर कहिले पनि त्यहाँबाट अदुवा नुन बेसार उधारो नल्याउनु होला। पहिलो कुरा हाम्रो बदनाम हुन्छ, किनकि त्यो बेसारको पैसा कहिले भुलिन्छ। एक वर्ष अगाडिको बेसारको पैसा थियो भन्यो भने कस्तो लाजमर्दो कुरा हो। भरे पैसा छैन भने बेसार नखाने, बेसार नहाल्दा हुँदैन हजुर? हुन्छ नि, मिठै हुन्छ नि। त्यो दिन तपाईँले लसुन नहाल्दा हुँदैन पनि हुन्छ। लसुन चाहिँ उधार चाहिँ नल्याउनु होला, बरु हामी लसुन नखाइ पनि त्यो दिन बसौँ होला, तर लसुन चाहिँ उधार चाहिँ नल्याउनु होला, किन हाम्रो दोकानको अगाडि हाम्रो गवाई बिग्रिन्छ। कतिजना मान्छेले चाहिँ मलाई त यो अचम्मको कुरा हो, दोकानबाट हाम्रो छिमेकी दोकानबाट सामान लिँदो रहेछ कि हाम्रो नाउँ लिँदो रहेछ कि, अनि हामीले पैसा तिर्नु जाने बेला पनि फलानाले तपाईँकोबाट लोन लिएर गएको थियो भन्छ। अब मैले त दिएको होइन, मैले भनेको होइन, तर हाम्रो नाम त्यति साह्रो बिकेछ क्या त्यहाँ, त्यो दोकानेले पनि हाम्रो नामबाट चाहिँ पैसा उधारो दिँदो रहेछ। म तपाईँलाई बताउन चाहन्छु, त्यस्तो खालको त्यसले हाम्रो गवाईलाई कमजोर बनाउँछ। त्यसले गर्दा चाहिँ अब धेरै मान्छेले हामीलाई के सोच्छ भन्दा चाहिँ पास्टर लाजरस थुलुङ चाहिँ 15 देशबाट विदेश देश घुमिसक्यो, यो मान्छे धेरै पैसा छ, यो मान्छेले किन घर ठुल्ठुलो बनाएको होला। एउटाले अमेरिकामा गएर पुगेछ, पास्टर लाजरस थुलुङ चाहिँ काठमाडौँ 3 तले घर छ उसको भनेर। अनि मलाई अमेरिकामै जाँदाखेरि भन्नुभयो, तपाईँलाई कङ्ग्रेचुलेसन भनेर मलाई बधाई छ भने, तपाईँले 3 तले घर बनाउनु भएको छ काठमाडौँमा। खै मैले त बनाएको छैन, कसले भन्यो भने त फलान फलान भन्यो। ए ल धन्यवाद, उहाँले अगमबाडी बोलेको होला भन्ने मलाई, त मैले त बनाएको छैन। धेरैजनाले त्यो कुरा सोध्छ। अनि अब मेरो विशेषले पनि हामीलाई कहिले पनि मलाई प्रेसर दिनुभएको छैन घर तपाईँले बनाउनै पर्छ भनेर। जबसम्म पैसा हुँदैन हामी बनाउँदैनौँ। र मैले के भनेको छु भन्दा चाहिँ हाम्रो घर चाहिँ हामी ठुलो बिल्डिङ चाहिँ बनाउँदैनौँ, किनकि हामीसँग समय छैन। बुझ्नुभयो भएन? हाम्रो समय छैन। हाम्रो आर्थिक अनुसार सानो घर बनाउनेछौँ। बुढाबुढी अट्ने भयो भने भइगयो नि, कति ठुलो चाहियो र, होइन हजुर? बुढाबुढी बस्न सानो घर बनाए भइहाल्यो। अनि काठमाडौँमा छ नि, हामी जहाँ बसेको छौँ चर्चले हामीलाई बनाइदिनु भएको छ, टिनको घर छ। अस्ति भुइँचालो आयो दुई तिनचोटि, तपाईँलाई थाहा छ भुइँचालो आउने बित्तिकै काठमाडौँको मान्छे बिल्डिङबाट गर अत्तालिएर निस्किन्छ, ए हार हु गर्नु थाल्छ, भुइँचालो आयो यता पनि भुइँचालो आयो भने यता कराउँछ। हामी बुढाबुढी मजाले सुतिरहन्छौँ, भुइँचालो आएर के भयो, हाम्रो टिनको घर केही हुँदैन हो। हाम्रो घरको छिमेकीहरू यत्तिकै बाटो ताती लगाएर बसेको हुन्छ, 4 तले 5 तले घर छ नि त। भुइँचालो आउने बित्तिकै तिनीहरू दगुरेर आँगनमा आइहाल्छन्, बाटोमा पुरै हल्ला हुन्छ। हामी बुढाबुढी मजाले सुतिरहन्छौँ। 10 हेक्टरकै भुइँचालो आए पनि हाम्रो लड्दैन टिनको। अनि म मेरो श्रीमतीलाई पनि त्यही भन्छु, हामी ठुलो घर बनाउने होइन, किन भन्नुहोस् त, हामीलाई सुत्नुको लागि हो। पहिलो कुरो त म सुत्नु त भ्याउँदैन काठमाडौँमा। अनि अब हामी बाँच्यो भने 25 वर्ष बाँचिन्छ होला। अनि त्यो 25-30 वर्ष बस्ने मान्छेलाई किन ठुलो घर बनाउनु पर्यो? यदि बनायो भने अब पाहुनाहरू अट्ने खालको बनाउनु ठिक छ।
पास्टरले घर बनाउनु भएछ, बधाई छ। तर पास्टर बाबुले यहाँ 4 तले घर त्यसमा थप्दै जानुभयो भने यहाँको मान्छेले के भन्छ, पास्टरले कहाँबाट पैसा ल्याएछ भन्छ, बुझ्नुभयो? पास्टरले 1 तले घर बनाउनु 2 तलासम्म राम्रै हुन्छ भन्छु म, है। म हाम्रो चर्चमा यो कुरा सल्लाह दिन्छु, तपाईँले 2 तलासम्म बनाउनुहोस्, राम्रो आवश्यकता हो। तर 4 तला बनाउनु भयो भने तपाईँको आवश्यकता होइन, आवश्यकता होइन। 4 तला बनाएपछि रङ लाउनु नसकेर नि, लेउ लागेर नि घर त कालै हुन्छ। रङ लाउनु लाग्यो 1.5 लाख 2 लाख लाग्छ नि त। यसको जे आवश्यक छ त्यति गर्नुहोस्। म त यसो भन्छु, 4 तला घर बनाउने पैसा छ भने 2 तला घर बनाउनुहोस्, 2 तला प्रभुको राज्यको लागि मण्डली त्यहाँ फलानु ठाउँमा मण्डली बनेको छैन, त्यहाँ सपोर्ट गर्नुहोस्। त्यो मण्डलीलाई तपाईँले छाना मात्रै लगाइदिनु भयो भने त्यो मण्डलीले जीवनभर तपाईँलाई प्रार्थना गरिरहन्छ। हालेलुया। त्यो सोच्नु पऱ्यो, मिसन हाम्रो हृदयमा हुनु पऱ्यो। जवानहरू बिहा गर्दाखेरि 15 लाख तपाईँको बजेट छ भने 5 लाखको कुनै चर्चको छाना छाइदिनुहोस्, 10 लाखले बिहा गर्नुहोस्, त्यो मण्डलीले तपाईँलाई जीवनभर आशिष मागिरहन्छ। त्यसले गर्दा चाहिँ हामी त्यो खालको मिसन हाम्रो हृदयमा बोकेको हुनुपर्दछ। जुन मिसन तपाईँसँग छ भने नि तपाईँको जीवनमा भौतिक यो जीवनको आरामदायी जीवनको कुरा तपाईँ धेरै सोच्नुहुन्न, तपाईँले प्रभुको राज्यलाई धेरै सोच्नुहुन्छ, है। त्यसले गर्दा दिदीबहिनीहरू, तपाईँको श्रीमानले जति कमाउन सक्नुहुन्छ जीवनमा सानो घर बनाउनुहोस्, बस्नुहोस्, राम्रो कुरा हो, है। प्रभुको राज्य हाम्रो हृदयमा हुनुपर्छ। प्रभुको मण्डली फैलिएको, प्रभुको राज्य बढेको चाहिँ हाम्रो पहिलो चाहना हुनुपर्दछ। किनकि परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गरेर सबै कुरा तिमीलाई थपिनेछ। यसकारण आर्थिक कुराहरूमा तपाईँ धेरै चिन्तित हुनुभयो दिदीबहिनी, धेरै चिन्तित हुनुभयो भने त्यसले तपाईँको जीवन, तपाईँको परिवारलाई बर्बाद गर्छ। श्रीमानलाई धेरै तनाव नदिनुहोस्। श्रीमानको त्यत्रो आर्थिक कुराहरू छैन भने सादा जीवन उच्च विचार भन्छ नि, त्यो जीवन हामीले जिउन आवश्यक छ, है। काठमाडौँ बस्नेहरूलाई कति तनाव होला सोलुबाट जानुभएकोहरूलाई। दिदीबहिनीले भन्छ होला है, सबै घर बनायो, हामी चाहिँ कहिले बनाउने भनेर। त्यस्तो तनाव पनि नदिनुहोस् है दिदीबहिनीहरू, है, किनकि त्यो क्षमता छैन भने प्रभुले हाम्रो समयमा काम गर्नुहुन्छ। यसका लामोले हितोपदेशमा त्यो कुरा लेखेको छ, लामो के अरे 30 अध्यायमा होइन, अर्को आगुर, माफ गर्नु, आगुरले लेखेको छ। आगुरले के लेखेको छ भन्दाखेरि चाहिँ हितोपदेशकै तपाईँले 30 अध्यायमा लेखेको छ, आगुरको, याकेको छोरा आगुरको वचन। उसले के भन्छ भन्दा चाहिँ, म दुईवटा कुरा माग्दछु, सत्यताको कुरा चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ मलाई गरिब पनि नबनाउनुहोस् ताकि मैले मागेर दिनौको निम्ति मागेर तपाईँको नाउँको बदनाम गरौँला, मलाई धेरै धनी पनि नबनाउनुहोस् ताकि धनी भएर म तपाईँको नाउँलाई बिर्सौँला, तर मलाई दिनौको रोटी तपाईँले जुटाउनुहोस्, मलाई गरिब पनि नबनाउनुहोस् अरे। किन अरे? म गरिब भएर तपाईँ मागेर खाएर तपाईँको बदनाम गरौँला, मलाई धनी पनि नबनाउनुहोस्, म धेरै धनी भएर तपाईँलाई बिर्सौँला, तर दिनौको रोटी मलाई जुटाउनुहोस्। हामी सबैले भन्छ आमेन। येशूले पनि त्यही कुरा भन्नुभयो, मेरो दैनिक रोटी जुटाउनुहोस्। अनि एकजना बाइबल विद्वानले के लेख्यो भन्दा चाहिँ, तपाईँको बेलुकाको लागि चामल छ भने तपाईँ धनी मान्छे हो। हजुरको बेलुकाको लागि चामल छ? हजुर छ, तपाईँ धनी मान्छे हो, धनी मान्छे हो। तपाईँले कहिले पनि गरिब नसम्झनुहोस्। तपाईँलाई थाहा छ सोलोमनको जीवन, उसको लग्जरियस लाइफ, यति साह्रो सोलोमनले भद्रगोल जीवन जिएको। सोलोमन संसारकै धनी राजा थिए अनि उनको जीवनलाई हेरेर आगुरले लेख्दछ। यसो भन्नु खोजेको जस्तो लाग्छ मलाई त, मलाई सोलोमन जस्तो नबनाउनुहोस् है, धेरै सम्पत्ति कमाएर मात्तिएर गएको हो सोलोमन जस्तो चाहिँ भने जस्तो एक प्रकारले भन्ने भने चाहिँ, तर दिनहुँको रोटी तपाईँले मलाई दिनुहोस्। प्रियहरू, हामीलाई त्यसको लागि बुद्धि चाहिन्छ है, यस संसारमा जिउनको लागि बुद्धि चाहिन्छ। अरूसँग तुलना नगर्नुहोस् दिदीबहिनीहरू, अरूसँग तुलना नगर्नुहोस्। तपाईँको श्रीमानलाई परमेश्वर जे कमाउने बाटो दिनुभएको छ त्यसमा सन्तुष्ट रहनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। फोर्ड कम्पनीको मालिक तपाईँलाई थाहा होला, फोर्ड कम्पनी भने फोर्ड गाडी छ अहिले त, फोर्ड गाडी सुन्नुभएको होला। फोर्ड कम्पनीको मालिकको नाम चाहिँ हेनरी फोर्ड भन्ने। हेनरी फोर्डले के लेख्यो भन्दा चाहिँ, म जब साधारण मेकानिक थिएँ म खुसी थिएँ, जति आज म त्यो कम्पनीको मालिक भएको म खुसी छैन भन्छ। जब उनी साधारण मेकानिकबाट उनले सुरु गरे त्यो बेला उनी खुसी थिए भन्छ। संसारभरि अध्ययन भयो, संसारमा मानिस खुसी हुनलाई के चाहिन्छ भनेर अध्ययन भयो। संसारमा मानिस खुसी हुनलाई के चाहिन्छ भनेर 3 लाख मान्छेलाई सोधेको थियो।
3 लाख मानिसलाई सोधेको थियो, धनीलाई अनि गरिबलाई सोधेको थियो, पढेकोलाई नपढेकोलाई, ठुल्ठुलो कम्पनीमा काम गर्नेलाई, बजारमा बाटोमा माग्नेलाई पनि सोधेको थियो। 3 लाख मान्छेलाई सोधेको थियो, संसारमा मानिस खुसी हुनलाई के चाहिन्छ भन्ने प्रश्न थियो। अनि त्यसको लिस्ट छान्नुपर्ने लिस्ट थियो। सबभन्दा माथि 1 नम्बरमा चाहिँ पैसा राखेको थियो। 3 लाख मान्छेलाई सोधेपछि सबै मान्छेको प्रश्नको उत्तर आएपछि अन्तिममा चाहिँ त्यो सर्वे गर्ने मान्छे चाहिँ छक्क पर्यो, रिसर्च गर्ने मान्छेहरू। त्यो चाहिँ हार्वर्ड युनिभर्सिटीले गरेको रिसर्च थियो। अनि त्यो रिसर्चले के कुरा पत्ता लाग्यो भन्नुहोस् त, संसारमा मानिस खुसी हुनलाई चाहिने पहिलो कुरा चाहिँ सम्बन्ध ठिक हुनुपर्छ। सम्बन्ध ठिक, वैवाहिक जीवनमा सम्बन्ध ठिक भएन भने तपाईँले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ कमाउनु होला, काठमाडौँमा घर, धरानमा घर होला तपाईँको, यहाँ तल सल्लेरीमा पनि घर बनाउनु भएको होला, तर सम्बन्ध बुढाबुढीको बिग्रेपछि नै सकियो प्रियहरू। यसकारण अन्तिममा संसारमा मानिसहरू खुसी हुनलाई चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्बन्ध रहेछ। जब सम्बन्ध ठिक हुन्छ हाम्रो जीवनमा हामी सधैँ खुसी रहन्छौँ। मेरो काठमाडौँमा साह्रै मिल्ने मित्र, भर्खरै उहाँको श्रीमान श्रीमती डिभोर्स हुनुभयो। ठुलो कम्पनी थियो उनको। उहाँले भन्दै थियो एक वर्षमा उनको टर्नओभर चाहिँ 20 देखि 25 करोड रुपियाँ उनको टर्नओभर हो, त्यत्रो ठुलो पैसा व्यवसाय गर्नुहुन्थ्यो। अनि उहाँको छोरी 22 वर्षको, छोरा 18 वर्षको थियो। एकदम सुन्दर छोराछोरी प्रभुले दिनुभएको है, प्रभुलाई प्रेम गर्ने मान्छे हो। तर यति साह्रो धनी भयो कि अन्तिममा बुढाबुढी छुटे। श्रीमतीलाई उसको लग्जरियस कार थियो, श्रीमतीले लिएर गयो, श्रीमतीपट्टि चाहिँ छोरा गयो, छोरी चाहिँ बाउतिर गयो, सम्पत्ति बाँडफाँड भयो। अनि हाम्रो साथीले चाहिँ झापामा गएर अहिले 3 बिघा जमिनमा यस्तो कम्पाउन्ड घेरेर, मैले सुनेको मात्रै गएको छु, 3 बिघा जमिन भने ठुलो जमिन हो, पुरै 10 फिटे अग्लो कम्पाउन्ड लगाएर उहाँले ठुलो घर बनाएर त्यहाँ बस्नु भएको छ। किनकि सहरमा बस्दा नैराश्य भएर जब श्रीमतीबाट उहाँको बिछोड भयो, डिभोर्स भयो, त्यस पछाडि अलग भएर उहाँले गाउँ फर्कनु भयो। त धनी मान्छे, करोडौँ करोडौँ अरबौँको धनी मानिस, तर उनको विवाहलाई उनले बचाउन सकेन। यस्तो ठुलो सङ्कट आइलाग्यो, कसैले सोचेकै थिएन। तपाईँले अहिले सुन्नुभयो होला, संसारको धनी मान्छेको नाम के थियो 10 वर्ष अगाडि? बिल गेट्स, माइक्रोसफ्टको मालिक हो। जति तपाईँले माइक्रोसफ्ट चलाउनुहुन्छ नि कम्प्युटर प्रोग्रामहरू, त्यसको मालिक चाहिँ बिल गेट्स हो। बिल गेट्सले 69 वर्षको उमेरमा डिभोर्स भयो उनको बुढीसँग। 69 भनेको बाजेको उमेर हो नि। अब संसारको बिल गेट्सको एउटै सम्पत्ति चाहिँ नेपालको पुरै देशको एक वर्षको बजेटभन्दा पनि बढी चाहिँ उनको सम्पत्ति छ। त्यस्तो धनी मान्छे हो। तर अन्त्यमा डिभोर्स भयो उनीहरूको। म छक्क परेँ त्यो बेला त्यो सुनेपछि। उनको पैसाले उनको विवाहलाई बचाइराख्न सकेन। उनको धनले, उनले कमाएको खरबौँ खरबौँ पैसाले उनको परिवारलाई जोडिराख्न सकेन। यसका प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ। आर्थिक कुराले सबै कुरा हो भन्ने तपाईँ सोच्नुभयो भने तपाईँ ठुलो गल्ती गर्दै हुनुहुन्छ। यसका मण्डलीहरू, प्रभुको जनहरू, पैसा नै जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा होइन। हो, पैसा चाहिन्छ, तर कसरी प्रयोग गर्ने प्रभुले हामीलाई बुद्धि दिउन्, मेरो यो प्रार्थना छ। बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ भनेर लेखेको छ है। यसका बुद्धिमान मानिसले आफ्नो घर बनाउँदछ, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ भनेर लेखेको छ। आर्थिक कुरामा प्रभुले हामीलाई बुद्धि अनि ज्ञान दिउन्। अनि 31 अध्यायमा लेखेको जस्तो स्त्री जस्तो हामीलाई बन्नलाई सहायता गरौँ हाम्रो दिदीबहिनीलाई, जसले भविष्यको लागि उनी चिन्ता गर्दिनन् भनेर लेखेको छ है। भविष्यको लागि उनी हाँस्न सक्छिन्, भविष्यलाई देखेर उनी डराउँदिनन्, भविष्यलाई देखेर उनी रमाउन सक्छिन् भनेर लेखेको छ। दिदीबहिनीहरू, तपाईँ भविष्यसँग डराउँदै हुनुहुन्छ? मेरो श्रीमानसँग के हुन्छ, मेरो श्रीमानले केही गर्न सकेन, थोरै पैसा छ, यति आम्दानी छ। मैले क्याम्पस मिसनमा 1991मा मैले क्याम्पस मिसन काम गरेँ। अब म भोलिन्टियर स्टाफ थिएँ। मलाई पहिलोचोटि गायस राई भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले मलाई 665 रुपियाँ दिनुभयो पहिलो तलब। कुनामा बसेर 3चोटि गर्ने मैले त्यो साँच्चैको पैसा हो, त्यत्रो पैसा जीवनमा देखेको थिइनँ मैले। 665 रुपियाँ 3चोटि गर्ने हो कुनामा बसेर मैले। अनि त्यो पैसा बढ्दै बढ्दै गयो। बिहा गर्दाखेरि, बिहा गर्ने टाइममा चाहिँ मगनी हुँदा 1300 थियो, बढेर 2600 भयो। बिहा गर्दा बुढाबुढी यहाँ हिँड्छु म दुईजना, 2600 भयो। कम्ती खुसी भएन 2600 रुपियाँ, ठुलो पैसा त होइन 26 रुपियाँ। अब त्यत्रो बुढो मान्छे पनि होइन फेरि।
मेरो बाबा यहीँ हुन्छ, 2600 रुपियाँ बढेर गयो बिहा गर्दाखेरि। बिहा गर्नु भनेर हामीलाई 6000 रुपियाँ दियो। त्यस पछाडि क्याम्पस सुसेले त्यहीँबाट बिहा गर्ने सोच पनि आयो। 6000 पनि ठुलै पैसा पाएको जस्तो लाग्यो। अनि चर्चको छेउमा हामीले 125 रुपियाँमा कोठा भाडा बसेका थियौँ, 125 रुपियाँमा। हामीलाई पनि त फ्ल्याटै लिएर बस्ने त सपना इच्छा त हुन्छ नि, तर हामी किन 125 रुपियाँमा? मेरो त्यो घर अहिले पनि हामी चर्च जाँदा हेर्छौँ दमकमा 125 रुपियाँमा बिजुली पानी सबै त्यसमै हो। एउटा मात्रै कोठा थियो। अनि काठमाडौँ आयौँ, हाम्रो पास्टरले हाम्रो घर देख्नुभयो, त्यो घर चाहिँ 1600 रुपियाँ एउटा घर कोठा, अनि दुईवटा कोठा लियौँ हामीले, 3200मा दुईवटा कोठा लिएर काठमाडौँ बस्यौँ हामीहरू। बिजुली पानी गरेर 1600 1600 3200, 3000 रुपियाँ घरको भाडा थियो। अब काठमाडौँ 3000मा अहिले भाडा पाउँछ, दुईवटा कोठा पाउँदैन नि त। तर मैले बुझेको कुरा चाहिँ के छ, हामी दुवैजनाले बुझेको कुरा, हामी चाहिँ सेवाकाई गर्नको लागि आएको, हामी यहाँ पैसा कमाउनलाई आएको होइन हो। त्यो कारणले हामीले सादा जीवन जिउनुपर्छ, हामी सादा नै त्यसले जिउनुपर्छ। मेरो श्रीमतीले कहिले पनि भनेन हामी मलाई यस्तोमा राख्ने है, मलाई फ्ल्याटमा राख्नुहोस्, अरू जस्तै 15-20 हजारको कोठामा राख्नुहोस् भनेर उनले भनेको भए हाम्रो झगडा हुन्थ्यो। आम्दानी आठानी खर्च रुपैयाँ भन्ने फिल्म हेर्नु भएको होला कि हेर्नु भएको छैन? एउटा हिन्दी फिल्म छ कि आम्दानी आठानी खर्च रुपैयाँ भन्ने, आम्दानी चाहिँ 50 पैसा खर्च चाहिँ 1 रुपियाँ भनेको झगडा पो हुन्छ त। तर प्रभुलाई धन्यवाद दिन्छु, मेरो श्रीमतीले कहिले पनि भन्नु भएन कि यस्तो घरमा म बस्दिनँ भनेर। हाम्रो त्यहीँ चर्च सुरु भयो। अनि हाम्रो चर्च जुन घरमा हामी जुन 3200 रुपियाँको घरमा बसेको थियौँ, त्यो एउटा कोठा किचन थियो, त्यहाँबाट हाम्रो चर्च सुरु भएको। हामी लगभग लगभग त्यहाँ 6-7 वर्षै बस्यौँ। जबसम्म त्यो चर्च खचाखच भएन तबसम्म हामी त्यो कोठामा नै बस्यौँ। अनि तल्लो फ्ल्याट फेरि सर्यौँ चर्च, त्यहाँबाट चाहिँ हामी फेरि मालसी स्थान हुँदै सर्यौँ। प्रभुलाई धन्यवाद। मेरो जीवनमा मैले बुझेको कुरा चाहिँ हामीलाई परमेश्वरले सेवकाईको लागि बोलाएको, हामी चाहिँ कुनै एउटा आरामदायी जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। त्यसले गर्दा सादा जीवन, उच्च विचार बोकेर हामी जीवनमा सेवा गर्नुपर्छ। किनकि हाम्रो आम्दानी छैन भने हामीले त्यो अनुसार आम्दानी अनुसार जिउनुपर्छ है। दिदीबहिनीहरू, तपाईँलाई परमेश्वरले तपाईँको श्रीमानलाई जति कमाउने बाटो दिनुभएको छ त्यसमा तपाईँ खुसी हुनुहोस्। मेरो जीवनमा त म मेरो ठुलो जाँच गरे जस्तो लाग्यो। म फिलिपिन्सबाट फर्केर आएँ, त्यसपछि मैले प्रकाश सुब्बाले मलाई भन्यो तपाईँ काठमाडौँ बस्नुपर्छ भने। मैले भने म त दमक जानुपर्छ, म त दमकमा चर्च छ, बाबालाई सहायता गर्नुपर्छ, ज्योति चर्चमा मैले सहायता गर्नुपर्छ भनेको होइन, तपाईँ यहीँ बस्नुपर्छ, हाम्रो यहाँ एउटा सेवाकाई चर्च प्लान्टिङ सेवाकाई क्याम्पस सुसेटको डाइरेक्टर नै नेपालबाट उहाँहरू जानुपर्ने भयो। त्यो सेवाकाई गर्नको लागि मलाई बस्नै पर्ने भयो, मलाई निस्कनै दिएन। तपाईँले 5 वर्ष त्यहाँ बस्नै पर्छ भने 5 वर्ष बस्दा बस्दै चर्च सुरु भयो, हामी निस्कनै सकेनौँ काठमाडौँबाट। अनि मैले सोधेँ अब कति हुन्छ होला, अब काठमाडौँ बस्नुपर्छ, गाह्रो हुन्छ होला। 6000 दिने भयो मलाई। त्यस कारण 6000 दिने भएपछि मैले 3200को कोठा खोजेको। अब तपाईँले यसो भन्दा त अचम्मको कुरा हो नि त, 2002मा 6000 रुपियाँ दियो भन्दाखेरि कतिजनाले अब कतिजना हाम्रो भाइहरू बुझ्दैनन्। पछि गएर हाम्रो ठुलो समस्या पनि भयो। 15,000 पाउने मान्छे बेखुसी छ, यहाँ 6000मा मलाई बस्नुपर्छ भनिरहेछ। तर कसरी बाँच्ने होला मैले पनि कहिले पनि सोधिनँ पनि, अनि हुन्छ भनेर मैले भनेँ। सायद डाइरेक्टरले मलाई के सोचेर भन्नुभयो, हामी दुईजना पनि अक्क न बक्क पऱ्यौँ, अब कसरी बाँच्ने होला भनेर सोच्दै थियौँ, बस्दै थियौँ। तर पछि मेरो अचम्मको कुरा, अन्तिम उहाँले भन्नुभयो होइन तपाईँलाई 6000, म श्रीमतीलाई पनि 6000 दिन्छु भने। त्यसपछि अनि 12,000 भयो। त्यसो 12,000 रुपियाँले काठमाडौँ बसेको हामीहरू हो। त्यो त ठुलो पैसा होइन 12,000 काठमाडौँ बस्नको लागि। अब अहिलेको मान्छेलाई 50,000 दिनु खोज्यो भने पनि कतिजना निराश हुन्छ होला। तर सङ्घर्षको समयहरूमा पनि परमेश्वरले हामीलाई जिउने बुद्धि दिनुहुन्छ। यसो प्रभुले बुद्धि दिउन्। दिदीबहिनीहरू, तपाईँको श्रीमानको आम्दानीभन्दा बढी तपाईँ खर्च गर्नुहुन्छ, तपाईँ त्यो विषय लिएर झगडा गर्नुहुन्छ, त्यो चाहिँ निर्बुद्धि स्त्रीहरू हो। बुद्धिमान स्त्रीले आफ्नो श्रीमानसँगै दुःख सुखमा सहायता गर्छ। र अन्तिममा चाहिँ मैले देखिरहेको कुरा चाहिँ त्यो दिदीबहिनीले आफ्नो घर भत्काउँछ जसले आफ्नो बोलीलाई नियन्त्रण गर्न सक्दैन। यहाँ लेखेको छ तिनले बुद्धिको कुरा बोल्छिन् र तिम्रो जिब्रोमा विश्वासको उपदेश रहन्छ। कसको? बुद्धिमान स्त्रीले चाहिँ के बोल्छिन् अरे त? के बोल्छिन्? तिनी भनेको त्यो स्त्री बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश रहन्छ। र किनकि कहिलेकाहीँ चाहिँ सम्बन्ध बिग्रिने कारण चाहिँ जिब्रोको कारणले हो।
अनि बुद्धि साथ बोल्नु पनि जरुरी छ है, ताकि हाम्रो सम्बन्धहरू ठिक हुन सकोस्। प्रभुले हामीलाई बुद्धि दिउन् के बोल्न पर्ने हो, ताकि विश्वासयोग्य वचनहरू हामीहरू बोल्न सकौँ। अब झगडा गर्ने स्त्रीहरूले पनि परिवार ध्वस्त गर्दछ। यसो लेखेको छ, झगडिया पत्नी वर्षाको दिनमा एकोहोरो तप तप चुने झरी जस्तै पनि लेखेको छ। अब यो सोलोमनले लाई कस्तो शब्द परमेश्वर दिनुभयो पवित्र आत्माले, होइन? झगडिया भनेको नेपाली, यो त हिन्दी शब्द है झगडिया भने चाहिँ, यो अनुवादकहरूले त्यस्तै चलाएको रहेछ, अब यो चेन्ज हुन्छ होला। झगडिया भने चाहिँ हिन्दी शब्द हो। झगडा गर्ने भनेको चाहिँ झगडिया पत्नी चाहिँ वर्षाको दिनमा एकोहोरो तप तप चुने झरी जस्तै हो। ए जहिले पनि झमेला मात्रै लिएर आउँछ, जहिले पनि समस्या न्यु खोजिरहने भनेको नि। जुन दिदीबहिनीले श्रीमानसँग न्यु खोजिरहन्छ नि, झगडा मात्रै ल्याइरहेको छ नि, त्यो चाहिँ तप तपे चुने झरी जस्तै भन्छ। त्यसलाई बसमा राख्नु, बतासलाई बसमा राख्नु बराबर हो। हातले तेल अठ्याउनु जस्तै। तेल लगाएको तपाईँले बोतलमा नि, कोकको बोतलमा तेल लगाएर समात्नुहोस् कि चिप्लिहाल्छ, समाउनै सकिँदैन। त्यो स्त्री चाहिँ त्यस्तो खालको हो। यसले गर्दा चाहिँ दिदीबहिनीहरू श्रीमानसँग झगडा गर्ने स्त्रीहरूको बारेमा लेखेको छ। त्यसले चाहिँ परिवारमा समस्या आउने एउटा कारण चाहिँ त्यो पनि हो। त्यसको झगडा गर्ने स्त्रीहरूले पनि परिवारलाई ध्वस्त गर्दछ। अनि अर्को चाहिँ 21:19 लेखेको छ, झगडालु पत्नीसँग, रिसा पत्नीसँग बस्नुभन्दा मरुभूमिमा बस्नु ठिक छ अरे। लु दाजुभाइ, मरुभूमि चाहिँ नगइहालौँ अहिले, तर सोलोमनको इजरायलको कारणले गर्दा चाहिँ त्यहाँ हुने कारणले उसले चाहिँ मरुभूमि भनेको छ। नेपालमा मरुभूमि छैन। अब श्रीमतीले रिस उठायो भनेर माउन्ट एभरेस्टमा गएर भन्नु मिल्दैन सगरमाथामै है। अब कतिजना दिदीबहिनीहरूले परिवारमा समस्या ल्याएको कुराहरू पनि छन् होइन। अनि प्रभुले हामीलाई बुद्धिमान स्त्री हुनको लागि बोलाउनु भएको छ। अनि प्रभुले हाम्रो आमाहरूलाई, दिदीबहिनीलाई प्रभुले आशिष दिउन्। अब बुद्धिमान स्त्री र पुरुषको बारेमा म भन्दैछु दाजुभाइ दिदीबहिनीहरू। बुद्धिमान स्त्री पुरुषहरूले चाहिँ जहिले पनि झगडा भयो भने कोठा थुनेर गर्छन्। निर्बुद्धि स्त्रीले बाहिर डाङ डाङ डुर लापा खेलिहाल्छ। अब दाजुभाइहरू, हामी सार्वजनिक ठाउँमा बुढाबुढी बाँच्छौँ भने त्यसको अर्थ यो हो, हामी बुद्धि नभएको पुरुष वा स्त्री हो। तर बुद्धिमान स्त्री र पुरुषले झगडा चाहिँ गर्नुपर्छ कसरी अरे हजुर? कोठा थुनेर गर्नुपर्छ। बाजौँ कि बुढाबुढी बाजौँ, बेसमारी बाजौँ, तर कसरी बाजौँ अरे हजुर? कोठा थुनेर बाज्नुपर्छ है। अनि श्रीमतीलाई पनि राख्नुहोस्, तपाईँ पनि बस्नुहोस्, तिमीलाई के कुरामा चित्त बुझेन भन्नुहोस् भने है। अनि तपाईँहरू कोठा थुनेर बात गर्नुहोस्, तिमीलाई चित्त नबुझेको कुरा भन भनेर। जुन मान्छे नानीको अगाडि पनि बाँच्छ नि, यदि नानीको अगाडि मिलेको देखेन भने नि नानीहरूले आमा बाउलाई विश्वास गर्न सक्दैन भन्छ। थाकेको समयमा कुरा नगर्नुहोस्। बुद्धिमान स्त्रीहरू, बुद्धिमान पुरुषहरूले चाहिँ दिदीबहिनीहरू तपाईँको श्रीमानलाई थाकेको बेला चाहिँ कहिले पनि कुरा नझिक्नुहोस् है, झगडा हुन्छ हुन्छ। पुरुष थाकेको बेला चाहिँ तपाईँले कुरा निकाल्नु भने चाहिँ ठुलो झगडा हुन्छ। अहिले के भएको हो त्यस विषयमा कुरा गर्नुहोस्, विगतलाई नकोट्याउनुहोस् है। अहिलेको कुरा मात्रै गर्नुहोस्, विगतको कुराहरू नगर्नुहोस्। एक वर्ष अगाडि पनि तिमीले मसँग न्यु खोजेको थियौ भने चाहिँ एक वर्ष अगाडि चाहिँ कहाँबाट आयो है? विगतको कुरा गऱ्यो भने त्यसले झगडा हुन्छ। अहिले के भएको त्यो विषयमा मात्रै के कुरामा चित्त बुझेन तपाईँहरू बात गर्नुहोस्। चौथो, झगडाभित्र परिवारका सदस्यलाई नजोड्नुहोस् है। तिम्रो बाउले सिकाएन, तिम्रो आमाले सिकाएन भन्नु भने चाहिँ यसले ठुलो समस्या ल्याउँछ। बुढाबुढीको बिचमा परिवारको अन्य सदस्यको नाउँ लिनुभयो कि तपाईँले बुझ्नुहोस् आगो चाहिँ बढेर जान्छ। आमा बुवाको नाउँ कहिले नलिनु। तिम्रो आमाले सिकाएन भनेर तपाईँले दाजुभाइले श्रीमतीलाई भन्नुभयो भने अब त्यहाँ झगडा हुन्छ, बढेर जान्छ। बुद्धिमान मानिसले चाहिँ आमा बाउको कुरा चाहिँ ल्याउँदैन बिचमा र आमा बाउलाई सहभागी गराउँदैन। पाँच, गलत र अनादर गर्ने शब्दहरू बोल्दैनन्। बुद्धिमान पुरुष वा स्त्रीले गलत र अनादर गर्ने शब्दहरू बोल्दैनन्। बोल्ने समयमा हस्तक्षेप नगर्नुहोस्, केवल सुन्नुहोस्। मबाट पनि गल्ती भयो भन्ने कुरालाई भन्न नडराउनुहोस्। बुद्धिमान मानिसले चाहिँ I'm sorry, मबाट गल्ती भयो भनेर भन्नलाई डराउँदैन। आठ, कहिल्यै जहिले भन्ने शब्द कहिले प्रयोग नगर्नुहोस्। यो कहिल्यै जहिले भन्ने शब्द जुन छ, यस म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ जहिल्यै घर ढिलो आउनुहुन्छ भने यो शब्द जहिल्यै भन्ने चाहिँ पुरुषको दिमागले सुन्नै नचाहने शब्द।
पुरुषको चाहिँ देब्रेपट्टिको दिमाग चल्छ, अनि देब्रेपट्टिको दिमाग चलाउने पुरुषले चाहिँ यो दुईटा शब्द चाहिँ जहिले सुन्नै चाहँदैन अरे, कहिल्यै जहिल्यै। तब कहिले पनि जहिल्यै घर ढिलो आउनुहुन्छ, तब कहिले पनि सुन्नुहुन्न यो शब्दहरू चाहिँ विवाहमा कहिले प्रयोग नगर्नु भन्छ है।